साँच्चै प्रभुले यो 3 दिनभित्र प्रभुले शक्तिशाली काम गरिराख्नु भएको छ। हामी प्रभुलाई महिमा दिन्छौँ, किनभने महान प्रभुले गर्नुभएको काम हो। यो मान्छेको बल, मान्छेको बुद्धि, मान्छेको तरिकाले यो कुरा असम्भव छ। बाइबल यो कुरा भन्छ, मान्छेको लागि जे कुरा असम्भव छ प्रभुको लागि सबै कुरा सम्भव छ। आमेन, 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 आमेन। तपाईँले जसै आज आउनुभयो अनि तपाईँको जीवनमा तपाईँलाई लागिरहेको छ कि प्रभु मसित बोल्नुहुन्छ, मेरो जीवनमा प्रभुले जुन कुरा राखेको छ त्यो कुरा चाहिँ मेरो जीवनमा पुरा हुन्छ भन्ने एक्सपेक्टेसन या तपाईँले त्यो कुरालाई सोचेर आउनु भएको हो भने म यो कुरा भन्न चाहन्छु, तपाईँको निम्ति प्रभुले ढोका खोल्नु भएको छ। प्रभुको उपस्थितिमा आउँदाखेरि नि जुन व्यक्ति चाहिँ सिरियस छ या खोज्छ या त्यो व्यक्तिले प्रार्थना गर्छ, मेरो जीवनमा हुनुपर्छ। आज तपाईँलाई भनिदिउँ, या 2 दिन 3 दिन तपाईँ जाति भएन होला या तपाईँको जीवनमा जस्तोको तस्तो नै होला, र हामी यो अन्तिम दिनमा प्रभुको ठुलो महिमालाई देख्न लागेको छौँ। आमेन, आमेन। सुन्नुहोस् है, प्रभुले कहिले पनि रित्तो खाली पठाउनुहुन्न। आज तपाईँलाई यो कुरा भनिदिउँ, सायद तपाईँ, मैले सुने भुटानको कुना कुनाबाट टाढो टाढोबाट आउनु भएको छ। तपाईँको ठुलो विश्वासको साथमा तपाईँ आउनुभएको, खर्च गरेर कष्टको साथमा आउनुभयो, यो क्याम्पमा बस्नुभयो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, बसेको बेलामा ननिदाउनुहोस्, तर प्रार्थना गर्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, आज मेरो दिन हो। अन्ध बर्तिमाईको कथा याद छ भने तपाईँले बुझ्नुपर्छ के भनेदेखिलाई नि, येशू प्रभु त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। कसैले त्यो अन्धाले नि, सायद अन्धाले सोध्यो होला के हुँदैछ आज भनेकन अन्धाले देख्दैन नि त। अनि के भने कसैले आज नि येशू ख्रीष्ट यही बाटो भएर जाँदैछ भन्ने बित्तिकै उसले के कुरा बुझ्यो भन्नुहोस् त, यो चाहिँ मेरो समय हो। अनि अन्ध बर्तिमाई चाहिँ नि यस्तो जोडले करायो, दाउदको पुत्र म माथि दया गर्नुहोस्, दाउदको पुत्र म माथि दया गर्नुहोस्। त्यति मात्र भनेर यो मान्छे नि येशू ख्रीष्ट रोकिनु भएन। तपाईँले कथा राम्रो पढ्नु के छ, येशू ख्रीष्ट रोकिनु भएन, तर नि येशू ख्रीष्ट अगाडि बढिन रहनुभयो, कुनै घरसम्म उहाँ जानुभयो, तर अन्ध बर्तिमाई पनि येशू जाँदैछ, जता पछ्याउँदै पछ्याउँदै येशू भएको ठाउँमा पुगे। अनि प्रभुले भन्नुभयो है, के चाहिँ चाहियो तिमीलाई? अनि है तपाईँको इच्छा भए मैले दृष्टि पाऊँ, म इच्छा गर्छु तिमीले देखोस्। प्रभुले इच्छा गर्नुहुन्छ तपाईँ जाति भएको, प्रभुले इच्छा गर्नुहुन्छ तपाईँले छुटकारा पाएको, प्रभुले इच्छा गर्नुहुन्छ तपाईँ स्वतन्त्र भएको, प्रभुले इच्छा गर्नुहुन्छ तपाईँको जीवनमा नि पवित्र आत्माको शक्ति सामर्थ्य भएर प्रभुले इच्छा गर्नुहुन्छ तपाईँको जीवनलाई एउटा आयामदेखि अर्को आयाममा लाने प्रभुले इच्छा गर्नुहुन्छ तपाईँको जीवनमा वृद्धि दिनको निम्ति प्रभुले इच्छा गर्नुहुन्छ तपाईँको जीवनमा आशिष दिनको निम्ति प्रभुले इच्छा गर्नुहुन्छ प्रभुको सामर्थ्य अनि शक्तिको कुराको निम्ति उहाँले इच्छा गर्नुहुन्छ। सुन्नुहोस् है, प्रभुले इच्छा गर्नुहुन्छ, प्रभुले इच्छा गर्नुहुन्छ, प्रभुले इच्छा गर्नुहुन्छ। आज नि तपाईँको इच्छा छ तपाईँको हुन पर्यो। स्वर्गीयले नि इच्छा गरिराखेको छ। यदि तपाईँले भन्नुहुन्छ यो चाहिँ मेरो समय हो, म यो समयभित्र छिर्छु, म इच्छा गर्छु प्रभु म निको हुन चाहन्छु, म इच्छा गर्छु प्रभु मेरो जीवनमा छुटकारा चाहन्छु, म इच्छा गर्छु प्रभु मेरो स्थिति परिवर्तन भएको होस्, म इच्छा गर्छु प्रभु मेरो घराना आशिषित भएको होस्, म इच्छा गर्छु प्रभु हरेक कुरा बदलेको हुनुपर्छ, म इच्छा गर्छु प्रभु म यही ठाउँमा यही कुरामा यही ठाउँ अभिषेकमा म रहँदिनँ, तर अभिषेक अर्को आयाम चाहिँ मेरो निम्ति खोलेको होस्। महिमाभित्र, विजयभित्र, शक्तिभित्र, सामर्थ्यभित्र चाहिँ म छिर्न चाहन्छु, म इच्छा गर्छु, म आशिषित बनिन चाहन्छु। तपाईँ भन्ने व्यक्तिको जीवन हो भने आज कसैले पनि तपाईँलाई रोक्नु सक्दैन। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। तपाईँलाई कसैले पनि रोक्नु सक्नुहुन्न। किन भनेदेखिलाई नि हामी यो टाइममा आइपुग्यौँ। अब सुन्नुहोस् है, हिजो यो मान्छेले आउँथ्यो, अगाडि आएर आँखा चिम गर्थ्यो, प्रार्थना गर्थ्यो, म त अहिले प्रार्थना गरिदिन्छु होला भनेर आएको त अब यो मान्छेले प्रार्थना गरेर के गर्छ होला है? अब यहाँनिर यहाँ बोल्नु थाल्छ, यहाँ छ। अब यो उत्तर दिन्छु, धेरै अगाडि बढ्छु ल। प्रार्थना, म पहिला वचन बोल्दैछु, यो वचनले तपाईँको विश्वासलाई उत्पन्न गर्छ। विश्वासलाई उत्पन्न हुने बित्तिकै म तपाईँलाई अगाडि बोलाउँछु, प्रार्थना गर्छु, तपाईँ त्यति नै बेला चङ्गाइ हुन्छ, त्यति नै बेला छुटकारा हुन्छ। आमेन। तर कसले तपाईँको जीवनलाई छुटकारा दिन्छ भन्नुहोस्, चङ्गाइ दिन्छ? मैले होइन, येशू ख्रीष्टले। यो चाहिँ नबिर्सिनुहोस्। हामी मान्छेलाई चाहिँ देवता नबनाउनुहोस्। म नि हिरो होइन, अरू पनि हिरो होइन, हिरो चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले मात्रै गरेको सबै कुरा, मान्छेलाई केही पनि छैन। म त साधारण मान्छे हो, तपाईँ साधारण मान्छे हुनुहुन्छ, तर पवित्र आत्मा प्रभुले कार्य गर्नुहुन्छ, असाधारण कार्यहरू हामी देख्न थाल्छौँ। आमेन, आमेन। एकछिन प्रार्थना गरौँ। लु आँखालाई बन्द गरौँ, एकछिन प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। म यो बग्द गरेको हावालाई ख्रीष्टको रगत लाउँदैछु। एक एकजनाको जीवनलाई म येशू ख्रीष्टको रगत लाउँदैछु। बाबु, तपाईँ यस ठाउँमा हुनुहुन्छ, तपाईँको महिमाका कुरा, तपाईँको विजयका कुरा, तपाईँको शक्तिका कुराहरू खोलिन सुरु भएको छ। भूतात्मा, प्रेतात्मा, बन्धनका आत्मा, शैतानिक शक्तिका आत्मा, तन्त्र मन्त्रका आत्मा, ख्रीष्टको नाउँमा रगतमा बाँध्छु, यस ठाउँबाट हट्टे मागे गर्दैछु। लाखौँ करोडौँ स्वर्गदूतलाई यस छाउनीको रूपमा यति बेला यस छाउनीलाई घेर्नको निम्ति welcome गर्दैछु। पवित्र आत्मा, तपाईँलाई स्वागत गर्छु। यो अन्तिम यो दिनको यो सेसनमा म तपाईँलाई welcome गर्दैछु। पवित्र आत्मा, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले एकचोटि तपाईँको शक्तिशाली महिमालाई फेरि पनि प्रकट गरिदिनुहोस्। तपाईँको विजयका कुराहरू, शक्तिका कुराहरू यस ठाउँमा फेरि पनि देखा परेको होस्। तपाईँको महिमाका कुराहरू प्रकट हुन थालेको होस्। आजदेखि प्रभु तपाईँका छोराछोरीहरू चाहिँ एउटा महिमादेखि अर्को महिमामा छिर्न सकोस्। प्रभु, लेभल चेन्ज हुनुपर्छ। प्रभु, तपाईँका छोराछोरी चाहिँ त्यो आयामभित्र छिर्न सक्नुपर्छ। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, रोगको क्षेत्रदेखि विजयको क्षेत्रभित्र, चङ्गाइको क्षेत्रभित्र मात्र होइन, तर आत्मिक आयाम परिवर्तन भएको होस्। मेरो प्रार्थना यो छ प्रभु, हरेकको जीवनलाई तपाईँले छुनुहोस्, बोल्नुहोस् पवित्र आत्मा। तपाईँले जुन कुरा तपाईँले आज मलाई बिहानी बोल्नु भन्नुभयो, म तयार भएको छु, मलाई सहायता गर्नुहोस् पवित्र आत्मा। एक एकजनालाई ख्रीष्टको रगत लाउँछु। म आफ्नै मेरो शरीर, प्राण अनि आत्मालाई म ख्रीष्टको रगत लाउँदैछु। यो बोल्ने आवाज, यो सम्पूर्ण ध्वनिलाई ख्रीष्टको रगत लाउँदैछु। म प्रार्थना गर्छु तपाईँको उपस्थिति निगाह पराएको होस् अनि महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। आज नि म तपाईँसँग नि सेयर गर्ने कुरा चाहिँ, मैले जुन कुरा म प्रार्थना गरिराखेको थिएँ नि, प्रभुले भन्नुभयो, म 5वटा बुँदालाई आज सेयर गर्ने लागेको छु। राम्रो ध्यान दिएर सुन्नुहोस्, 5वटा पोइन्ट छ। प्रभुले यो अन्तिम दिनमा हरेक कुरालाई फेरि पनि फिर्ता ल्याउँदै हुनुहुन्छ या रेस्टोर गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा हराएको हरेक कुरा चाहिँ अब फिर्ता आउने समय हो। करार आमेन भन्नुहोस् त। यदि तपाईँले बुझ्नुभयो वचनलाई, आज सुन्नुहुन्छ, तपाईँको जीवनमा नि प्रभुले राख्नु भएको त्यो शक्ति नै सामर्थ्यको कुरा प्रकट हुन सुरु हुन्छ। यसकारण तपाईँको जीवनमा आज तपाईँले राम्रो प्रकारले सुन्नुपर्छ। हो, तपाईँको जीवनमा तपाईँले कष्ट भोगिराखेको होला, हो तपाईँको जीवनमा सङ्घर्ष होला, हो तपाईँको जीवनमा हारका कुरा होला, हो तपाईँको जीवनमा थुप्रो कुराहरू होला, तपाईँको जीवनमा यो कुरा देख्दै तपाईँलाई जीवनमा भइराखेको होला। मेरो जीवनमा यो कुरामा चाहिँ मैले विजय पाइराखेको छु, यो कुरामा चाहिँ छुटकारा आएको छैन, यो कुरामा चाहिँ मैले मेरो प्रार्थनाको उत्तरलाई देखिरहेको छैन, यो मैले गरिरहेको छु, तर मैले यसमा चाहिँ कुनै उत्तर आएन, कुनै विजय या कुनै प्रोग्रेसलाई मैले देखिनँ। तर पवित्र आत्माले यो समय चाहिँ त्यो विजयलाई, शक्तिलाई ल्याउँदै हुनुहुन्छ। आमेन। चर्च, असल खबर चाहिँ के छ भनेदेखि अन्तिम दिनमा हामी उभिराखेको छौँ, तर यो अन्तिम दिनमा चाहिँ उहाँको हरेक अगमबानी चाहिँ पुरा हुने समय हो। यो टाइम चाहिँ यस्तो समयभित्र हामी छिर्दैछौँ। बाइबलको जति पनि अगमबानीको कुराहरू छ अब पुरा हुने समयभित्र हामी छिर्दैछौँ। हग्गै 2:9 यो कुरा भन्छ कि अन्तिम दिनमा भवनको महिमा चकिलो महिमा भन्दाखेरि पछिल्लो महिमा त झन् चकिलो हुन्छ। अनि चकिलो महिमा चाहिँ अब चर्चमा देखा पर्न लागेको छ। चकिलो महिमा चाहिँ हाम्रो घरानामा देखा पर्न लागेको छ। चकिलो महिमा चाहिँ नि हाम्रो सेवकाईमा देखा पर्न लागेको छ। चकिलो महिमा चाहिँ नि हाम्रो ठाउँ ठाउँमा नि त्यो महिमालाई हामी देखा पर्न लागेको छ। किनभने अब चाहिँ हामी त्यो महिमाभित्र छिर्दैछौँ। कराएर आमेन भन्नुहोस् न। यो तपाईँ नि मेरो जीवनको कुरा, यो कथा होइन, यो कथा होइन, यो चाहिँ नि अब हुने यथार्थ घटना हो। अब त्यो दिन सुरु हुँदैछ। यशैया 60 को पहिलो, दोस्रो अनि तेस्रो पद, उठ प्रकाशमान, तेरो ज्योति आएको छ, परमेश्वरको महिमा तँमाथि उदाएको छ। अन्धकारले पृथ्वीलाई निष्पष्ट अन्धकारले मान्छेलाई ढाक्छ, तर परमेश्वरको महिमा चाहिँ तँमाथि उदाउँछ। मेरो जीवनमा नि प्रभुको महिमा उदाउने समयभित्र म छिर्दैछु। अब प्रभुको विजयभित्र अब छिर्दैछु, अब प्रभुको शक्तिभित्र छिर्दैछु, अब आश्चर्य कर्मभित्र छिर्दैछु, अब हार अनि सङ्घर्षलाई छोडिकन विजयभित्र म लम्कँदैछु, विजयभित्र म अब छिर्दैछु। तपाईँले कुरा बुझेन? कुरा बुझेको भए चाहिँ वाल्ल परेर हेर्ने थिएन। म तपाईँको कुरा गर्दैछु, म तपाईँको कुरा गर्दैछु। तपाईँलाई कथा जस्तो लाग्यो यो? यो चाहिँ रियालिटी हो। चर्च कुरा बुझ्नुपर्छ भने अब बुझेन भने चाहिँ हेरेको हेरेको हुन्छ, तमासा हेर्नेमै जीवन बित्छ। त्यहाँदेखि नि स्पिकर बोलाएर नै बुढो हुन्छ, फल्नालाई बोलाउँ होइन, यसपालि सिलमारास्ता तामाङलाई बोलाए, अब कुन चाहिँ तामाङ फेरि? र बुझ्नुभयो, तपाईँ जिन्दगीमा त्यसरी बुढो हुन्छ। चर्च त्यो टाइम होइन। अब नि तपाईँलाई प्रभुले उठाउन चाहनुहुन्छ। आमेन, आमेन। यसकारण म तपाईँको कुरा बोल्दैछु, नभए नि म मात्र माथि बढ्ने छु, म मेरो कुरालाई बोल्छु फेरि। सुन्नुहोस्, यो टाइमभित्र छिर्दैछौँ, सुन्नुहोस् न, राम्रो कुरा बुझ्नुपर्छ विश्वासीहरू। नभए कुरा बुझ्नु भएन भने नि त्यही इजरायली जस्तो नै हुन्छ। हामी नि थुक्छौँ बोल्दाखेरि पुरा बोल्छ चर्चमा, इजरायली जस्तो हुनु हुँदैन, मिश्रको बेहोरा। तर मिश्रको बेहोरा त आज पनि छ, आज पनि स्वतन्त्र पाएको छैन, आज पनि त्यही ठाउँमा छ। सुन्नुहोस् है, भन्दाखेरि तितो त फिल हुन्छ, ट्रुथ हो, सत्यता चाहिँ यही हो। राम्रो कुरा बुझ्नुहोस्। आज अन्तिम दिनमा कुरा बुझ्नु भएन भने नि तपाईँ यहाँ चङ्गा हेर्नु आएको होला कतिजना, जाति हुन्छ कि हुँदैन यो मान्छेले प्रार्थना गर्दाखेरि। यो तपाईँको विषय होइन, यो मेरो विषय पनि होइन। जाति पार्ने चाहिँ प्रभु हो। उहाँले कसलाई जाति पार्न चाहनुहुन्छ, कसलाई पार्न चाहनुहुन्न, यो कसैले डिसाइड गर्नु पाउँदैन, उहाँले डिसाइड गर्नुहुन्छ। आमेन, आमेन। सो त्यसले गर्दाखेरि नहेर्नुहोस्, यो नहेर्नुहोस्। यहाँ हिजो 2 दिन अचम्मको प्रभुले काम गर्नुभयो, तर यो त केही पनि होइन। जुन आउने दिनको कुरा चाहिँ योभन्दा ठुलो कुरा छ। अनि त्यसमा नि तपाईँ आफै नि लिड गर्ने व्यक्ति बनिन चाहनुहुन्छ? चाहनुहुन्छ? तपाईँको समय हो, तपाईँको समय हो। आज राम्रो सुन्नुहोस्, म त्यो प्रोफेटिक म्यासेजलाई बोल्दैछु। यो म्यासेजलाई चाहिँ प्रोफेटिक म्यासेज, अगमबानीय वचन भन्छ। त्यो वचनलाई आज म बोल्दैछु, किन अन्तिम दिन पनि हो। मैले यो सत्यतालाई तपाईँलाई भनेर जानुपर्छ। यो टाइम चाहिँ प्रभुले जति पनि बाइबलको अगमबानी छ नि त्यो अलाइनमेन्टमा आउँदैछ, हरेक प्रोफेसी चाहिँ पुरा हुँदैछ। बाइबलमा हेर्नु भने येशू ख्रीष्टको जीवनको नि अगमबानीको, अब यहाँनिर तपाईँलाई बुझ्नलाई अलिकति तलदेखि म माथि टिप्दैछु। येशू ख्रीष्टको जीवनको अगमबानीलाई बोल्यो, येशू ख्रीष्टको जीवनको अगमबानी पुरा भयो। उहाँ आउनुभयो, उहाँ जन्मिनु भयो, उहाँ मर्नुभयो, उहाँले बोल्नु भएको हरेक कुरा नि पुरा भएर गए। आमेन। अब उहाँ पहिलो आगमन सक्यो, उहाँको दोस्रो आगमनको नजिकमा छौँ हामी, सेकेन्ड कमिङको नजिकमा छौँ चर्च। अनि सेकेन्ड कमिङको नजिकमा चाहिँ नि उहाँले फेरि पनि बोल्नु भएको अगमबानी चाहिँ अब पुरा हुनेवाला छ। कराएर आमेन भन्नुहोस् न। त्यो अगमबानी पुरा गर्न नि यशाया पनि छैन, यर्मिया पनि छैन, पावल पनि छैन, पत्रुस पनि छैन, फिलिप पनि छैन, तपाईँ नि म छौँ। अनि यो अगमबानी चाहिँ तपाईँ नि मैले पुरा गर्नेवाला छौँ। कराएर आमेन भन्नुहोस् हो, बुझ्नुभयो भने त। तपाईँले जबसम्म बोल्नुहुन्न नि तपाईँले बुझ्नुहुन्न कुरा, हो कि होइन, के भन्यो। अन्त घरमा गएको छ, ए कान्छी के भन्यो त्यो काले मान्छेले। आमेन भन्नु, तब तपाईँ छिर्छ त्यो भित्र, विश्वासभित्र दाबी गर्दै गर्दाखेरि तपाईँभित्र नि विश्वास उत्पन्न हुँदै गरेको हुन्छ। तपाईँको जीवनमा नि केही कुरा छिर्दै गरेको हुन्छ। मैले किन आमेन आमेन भन्नु, तपाईँलाई किन चाहिँ म जोड्दैछु भन्नुहोस् त। त्यो वचनभित्र तपाईँ छिर्नुभयो भने अहिलेदेखि नै त्यो शक्तिले तपाईँको जीवनमा कार्य गर्दै गरेको हुन्छ। आमेन, आमेन। यो अन्तिम ठहराएको समयमा चाहिँ सम्पूर्ण कुरा नै चर्चमा प्रभुले रेस्टोर गर्नुहुन्छ। किन भन्नुहोस् त, उहाँको आगमनको नजिकमा छौँ हामी। अब नि कुनै कुरा उहाँले ढिलो गर्नुहुन्न। अहिलेसम्म सायद ढिलो भए, अहिलेसम्म यो भयो, उहाँको यो चाहिँ यस्तो थियो, त अब ढिलो हुँदैन, किनभने उहाँ चाँडै आउँदै हुनुहुन्छ। चर्च, एउटा खबर सुन्नुहोस्, उहाँ चाँडै आउँदै हुनुहुन्छ यस पृथ्वीमा। यसकारण चर्च चाहिँ तयारी हुने टाइम हो। यो टाइम चाहिँ यस्तो टाइम होइन, यो ठिक रहेछ, यो रहेछ, यो रहेछ, यो रहेछ, यो रहेछ, यो रहेछ कुरा गरेर बस्ने टाइम होइन। यो टाइम चाहिँ उहाँ आउँदै गर्दा चर्च चाहिँ काम गर्ने ठाउँमा हुनुपर्छ। आमेन। चर्च चाहिँ दुखिरहेको, बिमारी नै छु, म त जानु सक्दिनँ पो होला हौ। हजुर, अल्छी पो लाग्यो, तिमी जाऊ त म भोलि आउँछु, भोलि पर्सि आइतबार तिमी जाऊ त म घरमा बस्छु, घर रुङ्नु पर्यो। सुन्नुहोस्, त्यस्ता मान्छेहरू छोडिन्छ। अब त्यस्ता मान्छेहरू छोडिन्छ है। उहाँ चाँडै आउँदै हुनुहुन्छ। उहाँ आउनुभन्दा अगाडि चाहिँ नि तपाईँ नि खेतमा काम गर्दै गरेको भेटाउनुपर्छ। कराएर आमेन भन्नुहोस् न। यो टाइमलाइनको यो नजिकमा आउँदाखेरि के हुँदैछ, हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हामी तयार हुनुपर्ने, हामी खडा हुनुपर्ने, हाम्रो जीवनमा प्रभुले राख्नु भएको दिन अनि समयको कुरा चाहिँ पुरा हुनुपर्छ। कराएर आमेन भन्नुहोस् न। हबक्कुकको किताब 2 अध्यायको 3 पदले यसरी भन्छ। अब तपाईँको बाइबल पल्टाउनुहोस् न, तपाईँले कुरा बुझ्नुहुन्छ।
यसरी लेखेको छ, किनकि प्रकाश ठहरेको समयमा पुरा हुनलाई पर्खिरहनेछ, त्यसले अन्तको विषयमा बताउँछ, त्यो झुटो ठहरिने छैन। त्यो पुरानो ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। आमेन। बोलेको घटना ढिलो त भयो अरे, तर नि अब ढिलो हुँदैन भन्दैछ। अब चाहिँ त्यो कुरा चाहिँ त्यो टाइममा चाहिँ निश्चय नै पुरा हुन्छ भन्दैछ। अनि कुन चाहिँ कुरा चाहिँ पुरा हुन्छ भनेदेखिलाई नि उहाँले बोल्नु भएको कुरा, उहाँले गर्नुभएको प्रतिज्ञा, उहाँले बोल्नु भएको अगमवाणीको वचन हाम्रो हातमा छ। त्यो कुरा चाहिँ ठहराएको समयमा अब पुरा हुन लागेको छ। म चाहिँ त्यो टाइम लाइनमा ठहराएको समयमा अब नि पुरा हुने समयमा हामी पस्दैछौँ। जुन कुरा चाहिँ तोकिएको थियो, जुन कुरा चाहिँ बोलिएको थियो, जुन कुरा चाहिँ प्रकट हुनु पर्थ्यो, त्यो समयभित्र चाहिँ अब हामी चर्च छिर्दैछौँ, चर्च छिर्दैछौँ, चर्च छिर्दैछौँ, चर्च छिर्दैछौँ। याद छ तपाईँ कहाँनिर हुनुहुन्छ? हजुर, प्रोग्रामको साइकलदेखि बाहिर निक्लिनुपर्छ। आइतबार हाम्रो यस्तो छ, त्यहाँदेखि हाम्रो बाबुहरूको, त्यहाँदेखि आमाहरूको झुन्डाको सङ्गति, प्रार्थना, त्यहाँदेखि हामी वनभोज पनि जानुपर्छ, त्यहाँदेखि कहीँले पनि बिमार भएर त्यहाँ भिजिट पनि छ हौ, हामी त बिजी पो छौँ। त्यो प्रोग्रामदेखि बाहिर नै शक्तिशाली समय पनि आउँदैछ। त्यो त गर्दा गर्दा बुढो भइसक्यो। अब सुन्नुहोस्, यस्तो समय आउँदैछ जुन समय चाहिँ अब हामी शक्तिशाली समयभित्र, तोकेको समयभित्र अब छिर्दैछौँ। हिब्रूको किताब 10:37 यसरी भन्छ, किनकि एकैछिनमा आउनुहुनेछ, आउनु नै हुनेछ, बियालो गर्नुहुने छैन। उहाँको नि दोस्रो आगमन उहाँ आउँछ नै, उहाँले गरेको प्रतिज्ञा आउँछ नै, उहाँले बोलेको चङ्गाइ पनि आउँछ, उहाँ देखा पर्ने कुरा पनि देखा पर्छ। उहाँले कुनै कुरालाई अब बियालो गर्दैन, ढिलो गर्दैन। आमेन। अब चाहिँ देखिने समयमा, अब चाहिँ प्रकट हुने समयमा आउँदैछ, किन उहाँले नि हतार गर्दै हुनुहुन्छ, उहाँ हतार गर्दै हुनुहुन्छ। अनि उहाँ हतार गर्नुभन्दा अगाडि नै उहाँले सम्पूर्ण कुरा चर्चमा नभएको कुरा, यस पृथ्वीमा हराएको कुरालाई फेरि पनि उहाँले फर्काएर ल्याइदिनुहुन्छ चर्चलाई। चर्चलाई अन्तिम दिनमा फेरि पनि दरिलो चर्च उहाँले बनाउन चाहनुहुन्छ। आमेन। शक्तिशाली चर्च बनाउन चाहनुहुन्छ। उहाँले छोडेर गएको चर्च चाहिँ कस्तो थियो पहिला? शक्तिशाली चर्च थियो। आत्माले भरिकन भनेको थियो, म जान्छु, तिमीहरूलाई के गर्छु, प्रतिज्ञाको पवित्र आत्मा पठाइदिन्छु। आयो, चर्च शक्तिशाली भयो, अपोस्टलिक मुभ सुरु भयो। 2026 वर्षपछि चर्च के भयो? जाति नहुने, भूत लाग्ने, है, झगडा, त्यहाँदेखि के भन्छ, फुट्नु छ भने के भन्छ, दर्शन मिलेन। हजुर, बना हाम्रो छ कि छैन भन्नुहोस् त? दर्शन मिलेन, प्रभु बोल्नुभयो, प्रभुले देखायो। फुट्नु टुट्नु बिहा गर्नु कम्ती देखाउँदैन, आत्माको कुरा चाहिँ एउटै देखेको हुँदैन। अहिले जवानहरू बिहा गर्नु पर्ने प्रभुले देखायो भने, हजुर म त सेवक हो, अहिले हाम्रो बिहाको सिजन चल्दैछ माथि, दुईटाको उयो बिहा छ यो महिनामा है, दुईटाको, एउटाको सोधनी छ, एउटाको मङ्गनी छ है, यति बेसी छ। म सेवक हो नि त, जवानसँग छु, झन् तिरिरी बिहा। सोध्यो भने के भन्छ, कहाँ भेट्यो हौ? प्रभुले देखायो। आन्सर याद छ सेवकलाई कसरी उत्तर दिनुपर्छ, ट्रिक सिकेको हुन्छ जवानहरूले। प्रभुले देखाउनु भयो, प्रभु बोल्नुभयो। बिहामा कम्ती प्रभु बोल्दैन, छुट्ने बेलामा त प्रभु बोल्दैन त अन्त, झगडा पर्दा प्रभु बोल्दैन त अन्त। हजुर, त्यहाँ त प्रभु बोलेकै छैन फेरि। तर बिहा गर्ने बेलामा कम्ती प्रभुले देखाउँदैन, छ्यात्छ्यात्ती हुन्छ त्यति बेला। सुन्नुहोस् है, मतलबी जीवनदेखि उठिकन प्रभुको साँच्चै नै योजनालाई पुरा गर्ने समय हो। कराएर आमेन भन्नुहोस् न। आमेन। त्यहाँ पनि देखाउला, राम्रो कुरा हो, तर नि हौ यो देखाउने ठाउँदेखि उठिकन चाहिँ नि प्रभुको महिमाको कुरा देखाउने ठाउँसम्म उठ्नुपर्छ चर्च। कराएर आमेन भन्नुहोस् न। येशू ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो, सुन्नुहोस् है, उहाँ आउनुभयो, उहाँको पहिलो आगमनमा उहाँ आउँदै गर्दाखेरि नि चर्च जुन लेभलमा थियो, जुन लेभलमा चाहिँ तल थियो विश्वासीहरू, उहाँले त्यस ठाउँबाट लेभललाई उठाइकन माथि ल्याउनु भयो। सुन्नुहोस्, राम्रो सुन्नुहोस्। प्रभुको पहिलो आगमनमा चर्चलाई नि उठाइकन, विश्वासीलाई उठाइकन उहाँले माथिल्लो लेभलमा ल्याउनु भयो।
म जीवित चर्चको कुरा गर्दैछु। यस्तोको क्रुस टाँगेको कुन चाहिँ डिनोमिनेसन, पेन्टिकोस्टल, ब्याप्टिस्ट, क्यारिस्मेटिक, कुनै के, त्यसमा छुइनँ म। म छुइनँ है, म प्रभुको देहको कुरा गर्दैछु, जीवित मण्डली, जीवित मण्डलीको कुरा गर्दैछु। अनि प्रभुले नि त्यो व्यक्तिलाई के गर्नुभयो? उठाउनु भयो, खडा गर्नुभयो। उहाँले शक्ति नि सामर्थ्यको कुरा गर्नुभयो। उहाँ यस पृथ्वीमा आउँदाखेरि नि यस पृथ्वीलाई नै सताउँदै गरेको, चर्चलाई सताउँदै गरेको कुराहरू, हारमा थिए, बन्धनमा थिए, समस्यामा थिए, उहाँले मुक्त गरिकन विजयको कुरालाई देखाइदिनु भयो। करार आमेन भन्नुहोस् न। उहाँ आउँदाखेरि चाहिँ नि हारेको चर्च उठाइकन फेरि दरिलो पार्नु भयो, लङ्गडे चर्च चाहिँ नि जाति पारेर कुद्ने बनाइदिनु भयो। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। कुन कुन कुरा चाहिँ हामीले हराइसकेको थियो, कुन कुन कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ नि खोसिसकेको थियो, पाँचवटा कुरालाई आज चर्चा गर्दैछ। पाँचवटा कुरालाई प्रभुले फिर्ता ल्याउनु भयो। नम्बर 1, भूतात्माले जितिरहेको थियो मान्छेलाई, भूतात्माले मान्छेको जीवनलाई कब्जा गरिरहेको, भूत लागिरहेको मान्छे। सुन्नुहोस् है, आज नि मान्छे नि मान्छेको जीवनमा हेऱ्यो भने भूत बाहिर छैन, भूत चाहिँ मान्छेभित्र बेसी छ। तपाईँ ताजुब हुनुहुन्छ होला, भूत चाहिँ नि बाहिर बेसी छैन है। च्यानघारीमा नडराउँदा नि हुन्छ, भित्र बोकिरहेको छ, घरभित्रै आइरहेको छ, सँगै सुत्नेले बोकिरहेको छ, सँगै खानेले बोकिरहेको छ, सँगै हिँड्नेले बोकिरहेको छ है। भूतले सतायो भन्नुहुन्छ होला, कसै बुढालाई बुढीले सताउँदैछ, बुढीले बुढालाई सताउँदैछ, नानीले आमा बाउलाई सताउँदा गरेको छ। भूत त खासमा भित्र छ। कुरा बुझ्दै हुनुहुन्छ? भूत त चर्चभित्र छ, लिडरलाई सताइरहेको छ तलबाट, भूत त भित्र छ। सुन्नुहोस्, आज तपाईँलाई अचम्म लाग्यो होला, भूत त भित्र छ। अनि त्यो भूत नि भित्र छ नि, आइसक्यो नि भित्र। यो मन्दिरमा नि मान्छेको, यो मन्दिरमा चाहिँ नि भूत पनि बस्नु मन पराउँछ, यही मन्दिरमा चाहिँ पवित्र आत्मा पनि बस्नु मन पराउँछ। फैसला चाहिँ यो हो, कसलाई बस्नु दिने, कसलाई चाहिँ बस्नु नदिने, यो चाहिँ हाम्रो हातमा छ। सुन्नुहोस् है, शैतानले यी दिनलाई हामी हेऱ्यौँ भन्दाखेरि त्यो दिनमा पनि शैतानले के गरेको थियो? मान्छेलाई चलाइ नै राखेको थियो। आजभन्दा 2000 वर्ष अगाडिको कुरा गर्दा येशू आउनुभयो, येशू ख्रीष्टले के गर्नु भन्नुहोस्, पहिला मान्छेको जीवनबाट भूतलाई निकालिदिनु भयो। किन? भूत निक्लिसकेपछि मात्रै ख्रीष्टको राज्य त्यो व्यक्तिको जीवनमा आउनु सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। भूत लागेको मान्छे जेसुकै होस्। आज म तपाईँलाई एउटा घटना भनिदिन्छु। म एक दिन एउटा चर्चमा बोल्नु गएँ, बोलिसकेँ। अनि बोलिसकेपछि एउटा आमा आए, बहिनी, यङ बहिनी रहेछ। उसको नानी 4 वर्षको, यानि थ्रोट नि सर्जरी गरेको रहेछ। त्यो नानी हार्डली 4-5 वर्षको नानीले यहाँनिर यत्रो छुराले काटेको है, त्यो स्टिच गरेको सबै दाग देखिरहेको, सिकुटी नानी, माया लाग्यो। अनि मलाई भने, दाजु प्रार्थना गरिदिनुहोस्, मेरो छोराको चाहिँ फुड पाइप ब्लक थियो, यसो यसो भयो, यसो यसो। उहाँले पुरा भनौँ त्यो मेडिकल टर्महरू कतिवटा बुझ्यो, कतिवटा बुझिनँ पनि। अनि मैले भने एनिवे जेसुकै होस् म तपाईँको नानीलाई प्रार्थना गरिदिन्छु। अनि उसले नानीलाई समातिरहेको छ। अनि मैले भने पवित्र आत्मा तपाईँको आगोलाई रिलिज गर्छु, यो घाउलाई जाति बनाइदिनुहोस्, ब्याक्टेरिया भाइरस जे छ जलेको होस् भनेर यति मात्र बोलेको थिएँ। त्यो आमाले के अरे गरेर त नानी त फुत्त फ्याँकिदियो, नानी त हावामा नि फुत्त फ्याँकिदियो, फुत्त फ्याँकिदियो। धन्न मेरो केटाहरू वरिपरि थियो, मैले पक्रा क्रिकेट जस्तो लाग्यो, क्याच it भनेको जस्तो। अनि अर्कोले च्याप्पै उसको नानीलाई समात्यो। आमा त उडेर गयो, मार्छु मलाई भनेर। त्यही आमा, तपाईँ हाँस्दै हुनुहुन्छ, म सिरियस छु। त्यही आमा अघि नानीलाई प्रार्थना गर्दै भनेको, त्यही आमा अब नानीलाई मार्नुको लागि जाँदैछ। के हो भन्नुहोस् त, के चाहिँ हो? के हो? हजुर हजुर, राइट, साह्रो ज्ञानी उत्तर दिनुभयो। भूत रहेछ भित्र। त्यो सताउने आत्मा त कहाँ रहेछ? आफ्नै आमाभित्र। अनि मैले त्यहाँनिर भन्दैछ, शत्रु छोडिदे, उता नानी मार्न लाग्यो गइहाल्यो, नानीलाई अट्याउनु लाग्यो गइहाल्छ। मैले त्यो केटालाई उता लैजा भने, अनि त्यो बहिनीको लामो कपाल ऊ कुदेर गएको, मैले कपाल समात्नु परेको, फेरि पछाडि तान्दैछ नि, मैले केटालाई समात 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 समात, समातेर लडाइँ भएको बलियो। त्यो भूतात्मा भएको कस्तो हुन्छ, पक्रेर भूतलाई डाँटे नि भूतलाई सोधे, किन चाहिँ यो छोरीभित्र आइस, किन चाहिँ यो सानो बालकलाई मार्न चाहन्छस्? त्यो भूतले नि इन्ट्रेस्टिङ कुरा भएर सुन्नुहोस्, यो बालकको जीवनमा चाहिँ परमेश्वरको ठुलो योजना छ, यसलाई चाहिँ म मार्न चाहन्छु, योजना पुरा गर्न दिँदिनँ, यसलाई चाहिँ मार्न चाहन्छु।
अनि मैले चाहिँ कहिलेदेखि चाहिँ त आएर यहाँ आमाकोमा बसेको? जब यो बालक जन्मिनु आँटेको थियो त्यति नै बेलादेखि चाहिँ म यसलाई चाहिँ गर्भदेखि नै मार्ने कोसिस गरेको, तर यसलाई मार्न सकेको छुइनँ। म यसको आमालाई चलाउँदैछु। सुन्नुहोस्, आज नि भूत चाहिँ नि भित्र पसिरहेको छ। तपाईँले पत्याउनुहुन्न होला? तपाईँले पत्याउनुहुन्छ यो कुरालाई? पत्याउनुहुन्छ? हजुर, खुसी लाग्यो। कतिजनाले पत्याउँदैन, कतिजनालाई भूतै लागेको हुँदैन, तर हजारवटा बोकिरहेको हुन्छ। हजुर, भूतले म भूत कहाँ भन्छ अन्त? चोरले म चोर भन्छ? भन्दैन। यही बुझ्नुहोस् कुरा चाहिँ। सो त्यसले गर्दाखेरि नि भूत लागिरहेको छ। अहिले नि संसारमा मान्छेहरू फेरि के के भए? संसारमा मान्छेहरू चाहिँ भूतहरू खेलाउने भयो। संसारका मान्छेहरू चाहिँ भूतको ज्ञान अनि विद्यालाई सिक्ने भए। संसारका मान्छेहरू चाहिँ यो शक्तिलाई चलाउने भए। राम्रो सुन चर्च, कहाँ आइपुग्यौँ? तपाईँ कुन चाहिँ विश्वासीलाई डिल गर्दै हुनुहुन्छ? तपाईँले साधारण मान्छेलाई देख्दै हुनुहुन्छ होला, होइन? त्यो चाहिँ नि शक्तिशाली व्यक्ति, शैतानको एजेन्टहरू आउँदैछ चर्चभित्र। तपाईँ छक्कै पर्नुहुन्छ होला, यो बाहिर मैले माइकमा भन्नु सक्दिनँ र त, नभए एक एकवटा कुरा बताइन्थेँ म तपाईँलाई। त्यस्तो व्यक्तिहरू भित्र आउँदैछ चर्चभित्र, त्यो स्पिरिटलाई रिलिज गर्नको निम्ति। अनि नि उहाँको आत्माले मान्छे भरिन्छ भनिकन शैतानले छिट्टो छिटो भूत आत्माले मान्छेलाई भर्दैछ। आज पवित्र आत्मामा हिजो म बोल्दै थिएँ, कन्फ्युज छ चर्च, तर भूत आत्मा त पहिल्यै भरिसक्यो, फेरि त्यहाँ त कन्फ्युजै छैन फेरि। सुन्नुहोस्, हामी चाहिँ पवित्र आत्माले भरिनुको सट्टा चाहिँ नि मान्छे भूत आत्माले भरिँदैछ। डरलाग्दो कुरा हो। यसकारण नि येशू ख्रीष्ट जब यस पृथ्वीमा आउनुभयो, उहाँले पहिलो कुरा नि त्यो भित्र प्राणको क्षेत्रबाट नि भूतलाई निकालिकन देखाइदिनु भयो। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। लुकाको किताब 4 को नि 33 देखि 35, Luke chapter 4 verses 33 to 35। यहाँनिर एउटा घटनालाई लेखेको छ, म पढिदिन्छु। सभाघरहरूमा अशुद्ध भूत लागेको एकजना मानिस थियो। हेर्नुहोस् त, सभाघरमा, सिनागोगमा, त्यो टाइम त चर्च त थिएन, सिनागोग हुन्थ्यो। तर सभाघरमा नि भूत आइरहेको छ, सभाघरमा ऊ बसिरहेको छ, केही थाहा छैन, अरूलाई थाहै छैन। एकजना मानिस थियो, त्यो चर्को स्वरले चिच्याए, हे येशू नासरी, तपाईँको हामीसित के काम? के तपाईँ हामीलाई नष्ट गर्न आउनुभएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। अनि येशूले त्यसलाई हप्पाएर भन्नुभयो, चुप लाग, त्यसबाट बाहिर निस्किआइज। त्यो भूतात्मालाई के भन्दैछ? त्यसबाट बाहिर निस्क। त्यस मानिसलाई बिचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूत आत्मा त्यसबाट बाहिर निस्क्यो। येशू ख्रीष्टलाई देखे नि भूत काल्यो। ओ येशू नासरी, अघिसम्म तँ त सिनागोगमा जाँदैछ, हालेलुया पनि भन्दैछ, प्रेज the lord पनि भन्दैछ, तर केही फरकै पर्छ, भूतै बोकिरहेछ। राम्रो बुझ्नुहोस् कुरा। तर जब येशू ख्रीष्टलाई देखे नि, त्यो भूतले के भन्दैछ? अरे येशू नासरी, हाम्रो समय त आएको छैन त अन्त। उसले के भन्छ? चुप लाग, यसबाट बाहिर निस्के, यसबाट बाहिर निस्के। येशू ख्रीष्ट जब यस पृथ्वीमा आउनुभयो, उहाँले नि चर्च व्यक्तिको जीवनबाट भूतलाई निकालिदिनु भयो। आमेन, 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 आमेन। उहाँले भूतलाई निकालिदिनु। चर्च, प्रभुले चाहिँ भूतलाई निकालेको। आज संसारले भूतलाई कहिले दाबी गर्छ, होइन, येशू ख्रीष्टले भूतलाई निकालेको। येशू ख्रीष्टले भूतलाई निकालेको। अनि जब नि येशू ख्रीष्टले यो कुरा कामलाई गर्नुभयो, प्रभुले नि बाइबलमा हेऱ्यो भने नि येशू ख्रीष्टको जीवनको आश्चर्य कर्मलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई चारवटा सुसमाचारमा 37वटा आश्चर्य कर्म येशू ख्रीष्टले गर्नुभएको। मलाई टाइम छैन बताइदिएको। 37वटा आश्चर्य कर्म गर्नुभयो। अनि त्यो 37वटा आश्चर्य कर्ममा पनि एउटा आश्चर्य कर्म चाहिँ के पनि थियो? उहाँले भूतलाई पनि निकालिदियो। आमेन। भूतलाई निकालिदिनु भयो। भूतलाई निकाल्नु, उहाँले नि भूतलाई रहनु दिनुभयो। तपाईँले बाइबलमा पढ्नु भने यति बेसी छ भूतलाई निकालेको। अनि त्यो भूतले याइरसको छोरीबाट पनि निकालिदिनु भएको हो। येशू ख्रीष्टले नि एउटा केटाकोबाट, यहाँनिर म लुकाको मत्तीको किताब 17 अध्यायको 14 देखि 17 पनि पढ्छु, ताकि एउटा मात्रै भने तपाईँले पत्याउनु हुन्न होला फेरि। तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँलाई सामु आई घुँडा टेकेर भन्यो, प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ। हिजो यहाँनिर म छाडे रोगको प्रार्थना गर्दै, छाडे रोग चाहिँ रोग होइन है, एपिलेप्सी चाहिँ भूतात्मा हो, जेनेटिक कर्स हो।
हामीले यो शिक्षा त दिनु सकेनौँ, तर यो श्रापलाई काट्दाखेरि, पुर्ख्यौली श्रापलाई काट्दाखेरि त्यसमा एपिलेप्सी पनि आउँछ। तपाईँलाई काट्नु भयो भने जिन्दगीभर दबाई खानु पर्दैन, तपाईँको नानी हेल हुन्छ। राम्रो कुरा बुझ्नुहोस्। तपाईँ नि मेडिकल साइन्सको जिन्दगीभर दबाई खानुपर्छ, होइन होइन, म चाहिँ सेवकको आजसम्म गरेर प्रुभन छ र म तपाईँलाई भनेको यहाँ आएर नगरिकन भनेको होइन, सुनेर भनेको होइन, गरेर म तपाईँलाई भन्दैछु। यो चाहिँ भूतात्मा छुटकारा पाउँछ। यहाँ बाइबलले हेर्नु भने के लेखेको छ? छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ, लडाउँछ नि त त्यसले। त्यसलाई त तपाईँको चेलाहरूको ल्याए, तर तिनीहरूले त्यसलाई निको पार्न सकेन। तब येशूले भने, ए अल्प विश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई म कहाँ ल्याऊ? जब येशू कहाँ ल्याएर आए नि, चेलाहरूले सकेन, तर येशू ख्रीष्टले नि त्यो छाडे रोग लागेको भूत लागेको नानीलाई नि छुटकारा दिनुभयो। कराएर आमेन भन्नुहोस् न। चर्च, आज नि त्यही बन्धन प्रभुले गर्नु सक्नुभयो, प्रभुले विजय कमाइसक्नु भएको, प्रभुले विजयलाई ल्याइसकेको, तर आज दुःखको कुरा नि फेरि पनि हामी त्यही बन्धनभित्र छौँ, फेरि पनि त्यही भूतात्माको चपेटमा छौँ, फेरि पनि त्यही दुष्ट आत्माले सताइराखेको छ। अहिले सोध्यो भने म तपाईँलाई हिजो यहाँ सुन्दै थिएँ, खडा हुने के हुन्थ्यो, प्रार्थना गर्नु सक्दिनँ, वास्तवमा यहाँ गाँठो पर्छ, यहाँ मलाई थिचेको जस्तो हुन्छ। कसले? भूतात्माले हो। सुन्नुहोस् है, म माइन्ड नगर्नुहोस्, ट्रुथ भनिदिएको। भूतात्माले हो। तपाईँ प्रार्थना गर्दा झुल्दैछ, भूतात्माले हो। तपाईँलाई प्रार्थना कसैले गर्दाखेरि सुन्दाखेरि रिस उठ्छ, भूतात्मा हो। तपाईँलाई प्रार्थना गर्दाखेरि नि निस्केर जानुपर्छ, बरु मोबाइल खेल्नु मन लाग्छ, प्रार्थना गर्नु मन लाग्दैन, भूतात्मा हो। तपाईँलाई सङ्गति जान मन लाग्दैन, तर डुल्नु मन लाग्छ, भूतात्मा हो। सुन्नुहोस्, भूतात्मा कहाँ आइपुगेको रहेछ? घरभित्र आइसकेको छ भूतात्मा। रात दिन टिभी हेर्छ, तर नि प्रार्थना गर्नु मन पर्दैन, परिवारको फ्यामिली वेदी छैन, प्रार्थना गर्नु छु नानीहरू आउँदैन, मम्मीमा सुतेकै भोलि छिटो उठ्नु चाहिँ स्कुल जानु छ, सुत सुत सुत। भूतात्माले सुताइदियो तपाईँको नानीलाई। आमाहरू टिभी सिरियल हेरिबस्यो लाटेर, एकछिनलाई अहिले गर्छ, एकछिन ए सकिहाल्नुहोस् न, यो भूतात्मा हो। सुन्नुहोस् मेरो प्रियहरू, आज भूत नि बाहिर छैन, भूत चाहिँ घरभित्र पसिसकेको छ। टाइम आयो उहाँको दोस्रो आगमनको अगाडि हामी यो भूतलाई निकाल्ने काम प्रभुले हामीलाई दिनुभएको छ। करार आमेन भन्नुहोस् न, आमेन। प्रभुले निकाल्नु मात्र भएन, निकाल्ने अख्तियार चर्चलाई छोडिदिनु भयो, तपाईँलाई छोडिदिनु भयो त्यो अख्तियार। अनि प्रभुले के कुरा भन्नुभयो भन्नुहोस् त, मर्कूस 16:17 र 18 मा भन्नुहुन्छ, तिमीले मेरो नाउँमा भूतहरू निकाल्छौ, नयाँ भाषाहरू बोल्छौ, रोगीमाथि हात राख्छ अनि रोगीहरू निको हुन्छ। करार आमेन भन्नुहोस् हौ मण्डली। यो तपाईँको विषयको कुरा हो, यो तपाईँको अख्तियारको कुरा बोल्दैछु, तपाईँको जीवनमा हुनुपर्ने कुरा हो। आजसम्म भएन भने समथिङ is रङ। किन भन्नुहोस् त? तपाईँले पाएको अख्तियारलाई, तपाईँले पाएको शक्तिलाई चलाउन जान्नु भएन। सुन्नुहोस्, अब नि कसैको पैसा छ, म त पैसा नबोकिकन आएको छु। ल्याउ ल्याउ एकछिन, 500 रुपियाँ दियो, 100 रुपियाँ पत्याउँदैन होला फेरि। 1000 चाहिँ यहाँ हेर्नुहोस् इन्डियन, मैले यो 1000 नि गोजीमा बोकेँ, अब यहाँ तपाईँको अगाडि देखाइदिएको। अनि म चाहिँ भोकले मरेँ, अनि मेरो गोजी छाम्छ नि, मरिसकेको छु क्या भन्नुहोस् त। अनि यो 1000 निक्ल्यो भने नि त्यो मान्छेले मलाई के भन्छ होला? के भन्छ? खै हजुर, ठिक हो, लोभी। बोल्दै जानुहोस्, तपाईँ रङ हुँदैन। तपाईँलाई जे बुझ्दैछ त्यही त बोलेको हो। अर्को हजुर, हजुर, निकै मालिक रहेछ भन्छ मरेर चाहिँ, यो हो नि त हौ। मालिक सिजिम भयो त अन्त, तामाङ भाषा बोलिदिएको, मऱ्यो। हजुर, पैसा चलाउन जानेन। यो पैसा नि मोमो पनि थियो, ग्याथुक पनि थियो, सबै थियो, तर यो पैसालाई मैले चलाउन नजान्दाखेरि म के गरेँ, गोजीमा बोकेर मरेँ। यो पैसा चाहिँ नि मलाई बचाउनु सक्थ्यो, यो अख्तियार थियो यसमा। यसमा के छ, म मोमो पनि किन्न सक्छु, समोसा पनि किन्न सक्छु, भुजा पनि किन्न सक्छु, म खानेकुरालाई किन्न सक्छु, तर मैले यसलाई चलाइनँ। कुरा बुझ्दै हुनुहुन्छ? चर्च आज अख्तियार त छ नि, यहाँ गोजीमा छ अनि मरिरहेको छ, मरिरहेको छ अख्तियार गोजीमा बोकेर, अख्तियार हातमा छ अहिले तपाईँको, अनि मरिरहेको छ, भूत लागिरहेछ। सुन्नुहोस्, कति डरलाग्दो कुरा, चलाउनु जानेन नि त। ख्रीष्टले नि अन्तिम दिनमा सम्पूर्ण अख्तियारलाई, सबै कुरालाई नि फेरि पनि ल्याउनु भएको छ। चर्च टाइम आयो यो अख्तियारलाई चलाउने। आमेन, आमेन। आज यो अख्तियार नि तपाईँलाई दिइसकेको, जुन दिन तपाईँ उठ्नुहुन्छ नि तपाईँले चलाउनुहुन्छ। येशू ख्रीष्टको नाम रगतमा छोडिदे, येशू ख्रीष्टको नाम रगतमा छोडिदे। म नि तन्त्र मन्त्र गर्ने मान्छेको हाइट्सको लेभललाई भेटेको छु। म यहाँ त ओपन वेसमा भन्नु सक्दिनँ, हाइट्सको मान्छेलाई भेटेको छु जोसँग छ भूतात्मा नि थाक थाक बोकेर लिएर आएको। उनीहरूसँग भेट्दा हामीले के भन्ने, येशू ख्रीष्टको नाम रगतमा छोडिदिए, म तँलाई आज्ञा गर्छु यो शरीरबाट निस्की। सुन्नुहोस्, चर्चलाई दिएको अख्तियार हो, हामीले यो अख्तियारलाई चलाउन सक्नुपर्छ। करार आमेन भन्नुहोस् न। बाइबलले के भने, तिमीले के गर्छौ? भूतलाई निकाल्छौ। हामी भूत निकाल्ने रहेछ कि भूत बोक्ने रहेछ चर्च? हजुर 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 हजुर, भूत निकाल्ने। आज चिन्नुहोस् मेरो प्रियहरू, तपाईँ भूत बोक्ने होइन, तर भूतलाई निकाल्ने हुन्छ। भूतको प्रभावले नि तपाईँको जीवनमा रोग आएको हो नि कतिजनाको जीवनमा। सुन्नुहोस् है, आज तपाईँले दिलाकी नगर्नुहोस्, तपाईँ हाँस्दै हुनुहुन्छ कतिजना, म तपाईँलाई ट्रुथलाई बताएर जाउँ। भूतको प्रभावले मान्छे रोगी हुन्छ। भूत लाग्दाखेरि मान्छे नि बहिरे हुन्छ। भूत लाग्दाखेरि मान्छेको खुट्टाहरू सुन्निएर आउँछ। भूत लागिसकेपछि मान्छेको भुँडी सुन्निएर आउँछ। भूत लागेपछि नि मान्छेको जीवनमा सुसाइडल थट्सहरू आउँछ। मर्नु पर्यो, मर्नु पर्यो, मोर मोर झुन्डी, यहाँबाट हामफाल, तेरो जीवनमा केही छैन, भूत लागेको कुरा बुझ्दै हुनुहुन्छ? आज किन सुसाइड हुँदैछ क्रिस्चियनहरू? किन चाहिँ आत्महत्या गर्यो? किन ऊभित्र भूत लागेको थियो। सुन्नुहोस् मेरो प्रियहरू, आज भूत निकाल्ने अख्तियार चाहिँ चर्चले लाई फेरि पनि प्रभुले दिइसकेको हो। अब आउने उहाँको दोस्रो आगमन अगाडि यो अख्तियारलाई तपाईँले मैले शक्तिशाली रीतिले चलाउन सक्नुपर्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। येशू ख्रीष्ट यस पृथ्वीमा जब आउनुभयो उहाँले नि त्यो कुरालाई मात्र गर्नु भएन। अब म झन् के कुरा भन्दैछु, के चाहिँ के कुरा भन्नुहोस् न। हाम्रो मान्छेको जीवनमा जे गर जसो गर, लास्टमा मान्छेको जीवनमा चाहिँ नि हामी प्रभुदेखि टाढो भएको पनि, सङ्गतिदेखि टाढो भएको पनि, प्रार्थना गर्नु नसकेको पनि, परिवार अलग भएको पनि के को कारणले भन्नुहोस् त? यस्तो कारणले। पापी पेटको सवाल छ, कमाउनु पर्छ, त्यो त हो नि, प्रभुले बुझ्नुहुन्छ, सबै प्रभुले बुझ्नुहुन्छ। हामी के पनि बुझ्दैनौँ, हो कि भन्नुहोस् त? हामी के पनि बुझ्दैनौँ, सबै चाहिँ प्रभुले बुझ्नुपर्छ, हो कि भन्नुहोस् त? चर्च आज आइतबार कोही आउँदैन, ट्याक्सी छ भने जान्छ खेप्नु, आइतबार ट्याक्सी लगेर जान्छ नि, के भन्छ, त्यो त प्रभुलाई थाहा छ नि, अन्त हामीलाई कस्तो दुःख छ भनेर। हजुर, लोन छ भनेर हो नि, इएमआई तिर्नुपर्छ भनेर। सुन्नुहोस् है, जीवनमा नि शत्रुले मान्छेको जीवनलाई रोकेर राखेको छ। कहाँनिर थियो भन्नुहोस् त? सबैभन्दा डरलाग्दो नि खानेकुरामा, जीविका। अनि कहाँनिर लडन्त छ भनेर नि, मेरो जीविका, मैले के कुरा गर्नुपर्छ, पक्का गर्नुपर्छ। प्रियहरू, तपाईँले नि अल्छेले नखाओस् पनि भनेको छ बाइबलले, तर नि जीविका यो होइन। ख्रिस्टदेखि टाढो हुनेछ तपाईँको जीविका होइन। पेट नै तपाईँको देउता हुनु हुँदैन, पेट चाहिँ तपाईँको देउता हुनु हुँदैन। तर आज तपाईँको जीविका, तपाईँको खानेकुरालाई नि जब ख्रिस्टको अगाडि ल्याउनुहुन्छ नि, उहाँले त्यो क्षेत्रलाई आशिष दिन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। क्रिस्चियन जीवन चाहिँ नि तपाईँको जीवन चाहिँ श्रापमा होइन, अपुगमा होइन, टुमटुममा होइन, गरिबीमा होइन, तपाईँको जीवन चाहिँ प्रशस्तमा छिर्न सक्नुपर्छ। आमेन। प्रशस्तिमा। अनि त्यो प्रशस्ति त चोरेर देखाएर अर्काले बिल्डिङ बनाए म पनि बनाउँछु, अर्काले गाडी किन्यो त्योभन्दा ठुलो बनाउँछु, आरिसको साथमा होइन मेरो प्रियहरू। हजुर, चर्चको आँगनमा अर्काले दियो भने त म त प्राडो लिएर आउँछु। हजुर, लोनमा गरेर चोरेर ढाँटेर छलेर लिएर आएको, इएमआई तिर्नु नसकेर लग्यो अन्त हाउडे भयो त अन्त। सुन्नुहोस् है, राम्रो सुन्नुहोस्, तपाईँको जीविका सम्पूर्ण कुरामा प्रभुले आशिष दिन सक्नुहुन्छ। प्रभुलाई थाहा छ तपाईँको जीवनमा घटी कमी छ। सुन्नुहोस्, प्रभुलाई थाहा छ तपाईँको जीवनमा घटी कमी छ, मेरो जीवनमा घटी कमी छ, प्रभुलाई थाहा छ। उहाँ हो यो पेटलाई बनाउने, मैले यो पेटलाई बनाएको होइन। उहाँ हो खानेकुरालाई बनाउने, उहाँलाई थाहा छ सृष्टिकर्तालाई। उहाँलाई नि जब हामी जिम्मा दिन्छौँ नि, उहाँले त्यो कुरालाई रेस्टोर गरिकन आशिष दिन सक्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। बाइबलमा हेऱ्यो भनेदेखि नि यो आशिषको कर्म नि म तपाईँलाई फटाफट पढिदिन्छु, किन मसँग टाइम छैन, अगाडि बढ्छु, ताकि तपाईँको बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ। बाइबलमा हेऱ्यो भने दोस्रो राजाको किताब त्यसको 4 अध्यायमा 2 र 3 मा हेऱ्यो भने नि अगमवक्ताको विधवाको जीवनमा के गर्दैछ एलिसाले नि अगमबानी बोल्दा के भन्दैछ, ओ तिम्रो गरिएको त्यो भुडुल्को तेललाई चाहिँ नि छिमेकीहरूको भाँडा मागेर लिएर आउनु, अनि भाँडा मागेर के भन्छ रित्तो भाँडामा त्यो तेललाई खन्याउनु। सुन्नुहोस् है, अलिकति तेल रित्तो भाँडामा खनाउँदा प्रशस्ति भएर बेचेर के गरेको छ, साहुकारहरूले लानु आँटेको दुईटा छोरालाई बचाएको छ। यो कसले बचायो, कसको शक्तिले बचाउने कुरा देखा परेको? कसको शक्तिले? जादु टोना थियो त्यो गरेर गरेको हो? हजुर, प्रार्थना त गरेन त अन्त, दैलो थुन्यो, भित्र ल्याएर सर तेल खनाइदिएको त हो। तेल त नि अन्त न भएन। स्वर्गीयले नि जब त्यो खाँचोलाई नि स्वर्गको अगाडि लिएर आयो, परमेश्वरले नि कम्तीलाई नि बढ्ता बनाउन सक्नुभयो, अपुगलाई नि प्रशस्तमा नि ल्याउन सक्नुभयो। आज विश्वासी जिउने चाहिँ त्यो ठाउँमा आइपुगेको हुनुपर्छ। आमा छोरछोरीलाई नि गाली गर्न, जवान छोरा प्रभुको काम गर्छ भने के भन्छ, यत्रो बाघले खानु नसक्ने भएर तँ त काम नगर्ने रे, कमाएर नि अस्ट्रेलिया जा अनि कमाएर त ताइताल। प्रभुलाई पैसा मात्रै चाहिएको छैन मेरो प्रिय, प्रभुलाई मान्छे चाहिएको छ। राम्रो सुन्नुहोस् है आमा बाउहरू, यसमा चाहिँ आमा बाउ हुन्छ भिलियन, बुलाटलाई रोक्ने आमा बाउहरू राम्रो सुन्नुहोस्। आज म छोराको बाउ, मेरो घरमा सम्पूर्ण छोराछोरीहरू चाहिँ आज मैले पूर्णकालीन सेवकामा ल्याइसकेँ। सोध्नुहोस् यहाँलाई, यहाँ छ नि सोध्नुहोस्, विजय पाएको बाउ हो म चाहिँ, त्यही कारण भन्दैछु मेरो छोरछोरी चाहिँ संसारमा छैन। सोध्नुहोस् यहाँ चाहिँ, त्यस कारण बोल्दैछु छाती ठुलो पारेर, भागेर गएको छैन मेरो नानीहरू।
लु त बाबुको इच्छा त्यस्तै होला है, एक दिन प्रभुले के अरे बुढा पुत्रलाई फर्काएर ल्याउँछ होला।
अह, म त्यो दिनलाई पर्खिँदिनँ, म चाहिँ विजयको दिनलाई घोषणा गर्ने व्यक्ति हो। सुन्नुहोस् है, सुन्नुहोस् के हुन्छ। म माथि जवानहरूलाई ट्रेन गर्छु, 28 वर्षदेखि मैले हजारौँ व्यक्तिलाई ट्रेन गरेको छु। उनीहरू दामी हुन्छ, ड्रग एडिक्टदेखि नि सेवकाईमा आउँछु भन्छ। त्यहाँदेखि आमाले के भन्छ भन्नुहोस् त, अब त्यो सिलमानसको घरमा बस्ने होला, त्यहीँबाट बिहा गरिदिन्छ होला है। अघि सिलमानसको घरमा ल्याउने त्यही म आमा थिएँ फेरि, बुझ्नुभयो? सुन्नुहोस् है, अघि चाहिँ नसक्दाखेरि चाहिँ के भन्थ्यो बाबाआमाले मलाई, यस्तो पास्टर बाउ पास्टर बनाइदिनुहोस् उसलाई पनि, यो मेरोमा पो जादु टोना जस्तो पुर्र ऊ पास्टर हुन्छ। बुलाट माथि उठाउनु पर्छ पर्दैन भन्नुहोस् त? हजुर, माथिको बुलाट हो, यो त गोजीमा छैन हाम्रो हातमा। अनि म हाँस्छु कोही बेला त्यस्तो सुनेर बाउ आमाको कुरा। अनि त्यो बनिन्छ के को पास्टर 5 वर्ष जस्तो भएपछि के हुन्छ, अब म के गरौँ होला, त्यो घरको च्याङ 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 सुनेर जीवनको फिक्री आयो। त्यहाँदेखि के भन्छ, अरूको छोराहरू त यस्तो यस्तो गरिसके, त्यो चाहिँ त्यस्तै हुने। यति बेसी च्याङ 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 च्याङ, कोही संसारमा फर्किन्छ, कोही संसारको काममा यस्तो डुब्छ पैसा कमाउने कुरामा, ऊ त्यहीँनिर हरायो। धनी केटा नि जब एक दिन येशू ख्रीष्टलाई भेट्न आयो, अनि ऊ आत्मिकै थियो। येशू ख्रीष्टले के भन्यो, गुरुज्यू मैले के गर्नुपर्छ अनन्त जीवन पाउनको निम्ति? येशू ख्रीष्टले भन्यो, तैँले त आज्ञा पालन गर्छ। अँ, म त सानैदेखि पालन गर्दै आएको। यसो गर कि अब तेरो धन सम्पत्ति सबै बेचेर चाहिँ गरिबहरूलाई दे, मेरो पछाडि लाग। त्यो धनी केटा आयो? हजुर, किन आएन भन्नुहोस् त? उसलाई संसारको धनले रोक्यो। मेरो प्रियहरू, आज संसारले अनन्तताको कुरालाई नरोकेको होस्, नै त धनले, नै त गरिबीले, नै त अपुगले नरोकेको होस्। प्रभुले आशिष कर्म गर्न सक्नुहुन्छ। प्रभुले।
विजय दिन सक्नुहुन्छ। उहाँले त्यो कुरालाई नि फर्काएर ल्याइसकेको छ चर्चभित्र। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। अपुगलाई नि पुगिसरीमा नि उहाँले बाइबलमा यति ठाउँमा गरेको छ। म येशू ख्रीष्टको कुरा मात्रै गर्दिनँ, दोस्रो राजाको किताब 4 को नि 42 पदलाई पनि पढ्न चाहन्छु। सेकेन्ड किङ च्याप्टर 4 भर्स 42 यसरी लेखेको छ। 4:42 दोस्रो राजा। बाल सिलालको कुनै एकजना मानिसले परमेश्वरको जनको निम्ति अगौटे अन्नको जौको 20वटा रोटी र केही अन्नको बालाहरू लिएर आयो। एलिसाले भने, यी मानिसहरूलाई खाना देऊ। तिनको चाकरले सोध्यो, 100 मानिसले यति मात्र खाना दिन कसरी सक्छु र? जब नि यहाँनिर 43-44 यसरी लेखेको छ, तर त एलिसाले जवाब दिए, मानिसहरूले यो खाना देऊ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरूले खाएर केही उब्रेको पनि हुनेछ। तब त्यसले तिनीहरूलाई त्यो राखिदिए र परमप्रभुले भने चाहिँ तिनीहरू खाएर केही उब्रियो। आमेन। खानामा आश्चर्य कर्म भएको रहेछ। हेलो आमाहरू, आमाहरू बेसी सुन्नुहोस्, खानामा आश्चर्य कर्म भएको रहेछ हजुर। नभए हाम्रो जीवनमा चाहिँ जिन्दगीभर खानेकुरामा नै कुरा सकिन्छ। कन्भेन्सन भयो भने खानेकुरामा चाहिँ के खाने, गोरु काट्ने कि नकाट्ने, सुँगुर ढाल्ने कि नढाल्ने हौ, खाने बजेट यति साह्रो बेसी पुग्छ। अनि हामी खानेकुरा नै माग्छ, तेल कसले दिने, प्रभु कोसँग बोल्यो, नुन कोसँग बोल्यो, त्यो सबै जोगीको जस्तो उठाएर गरेको जस्तो गर्छ कोही बेला। सुन्नुहोस् है, जीवित परमेश्वर त्यस्तो हुनुहुन्न। आज चिन्न र जान्न जरुरी छ। कराएर आमेन भन्नुहोस् न। आमेन। जीवित परमेश्वर त्यस्तो हुनुहुन्न। यहाँनिर नि परमेश्वरले नि यहाँनिर नि अगौटे फलको रोटी लिएर आएको छ। अगमवक्ताले के भन्दैछ, 120 जना खाना देऊ। नौकरले के भन्दैछ, पुग्दैन त, कम्ती छ, कम्ती छ। दिनु भनेको आवाज कसकोबाट सुनेको रहेछ भन्नुहोस् अगमवक्ताले? परमेश्वरकोबाट, परमेश्वरकोबाट। राम्रो सुन्नुहोस् चर्च, परमेश्वरको आवाजलाई सुन्दैछ आमा। अनि के भन्दैछ, परमेश्वर भन्नुहुन्छ खाएर उब्रिन्छ, खाएर उब्रिन्छ परमेश्वर भन्नुहुन्छ। चर्च कुन दिन चाहिँ त्यो लेभलको कुरालाई सुनेर भन्ने हुने, तेरो जीवन प्रशस्ति हुन्छ परमेश्वर भन्नुहुन्छ। परमेश्वर भन्नुहुन्छ त अपुगमा जिउने छैनस्। परमेश्वर भन्नुहुन्छ तेरो जीवनमा नि फिक्रीदेखि त मुक्त हुन्छस्। परमेश्वरको आवाज म सुन्दैछु। कहिले त्यो लेभलमा फर्केर आउने चर्च, कहिले फर्केर आउने? यो मान्छेले सुने नि, यो मान्छेले बोल्यो, अनि बाइबलले के भन्छ, परमेश्वरको वचन पुरा भयो भन्छ। खाएर उब्रियो, अपुग प्रशस्तिमा परिवर्तन भयो। करार आमेन भन्नुहोस् न। आमेन। आज नि तपाईँको जीवन जीविका अपुग घटिकमी उहाँको हातमा आइपुग्नुपर्छ। उहाँको हातमा जब आउँछ नि, नभए चाहिँ के हुन्छ, बिहान खाजा खाइछ के हुन्छ, दिउँसो के खाने हौ, अन्त दिउँसो त्यो अन्त सुँगुर मासु र भात पकाउनु नि, त्यसो बेलुका चाहिँ के खाने अन्त, सकिगयो। के खाने के खाने के, अहिले यतासम्म खाएर यत्रो भएको हो कि भन्नुहोस् त। तर पनि मुद्दा नि कन्फ्युजन चाहिँ के खाने भन्ने कुरामा। सुन्नुहोस् है, जीवन चाहिँ के खाने र के लाउने कुरामा होइन, परमेश्वरले के गर्नुहुन्छ भन्ने ठाउँमा आएर उभिनुपर्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। के खाउला के लाउला फिक्री नगर भनेको छ बाइबलले। मैले नि जुन दिन त्यो कुरालाई फिक्री छोडिदिन्छु, म चाहिँ उहाँको प्रशस्ति कुराभित्र छिर्छु नि, मेरो जीवनमा हरेक कुरा प्रशस्तको कुरा म देख्न थाल्छु। सहज प्रशस्तिभित्र चाहिँ छिर्नुपर्छ। 5वटा रोटी र 2टा माछालाई नि परमेश्वरको अगाडि उल्याउँदैछ येशू ख्रीष्टले। त्यसमा नि प्रशस्तिको शक्तिले जब छुनु भयो नि, 5000 जनाले खाएर पनि 12 डालो उब्रे। सुन्नुहोस् है, चर्च चाहिँ आश्चर्य कर्मभित्र जिउन सक्नुपर्छ। करार आमेन भन्नुहोस् न। किनभने मेरो येशू ख्रीष्ट चाहिँ आश्चर्य कर्म गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। चर्च चाहिँ बलमा होइन, सजिलो छ। आश्चर्य कर्म चाहिँ सजिलो छ, बल होइन, आत्माको शक्तिमा। न त बलले न त शक्तिले, बाइबलले के भन्छ, मेरो आत्माले। उहाँको आत्मासँग जोडिएको छ भने चाहिँ तपाईँको भोलिको फिक्री, खाने लाउने, खानेकुरा तपाईँ रोकिनुहुन्न। तपाईँको जीवनमा तपाईँले आश्चर्य कर्म देख्छ। यूहन्नाको 2 अध्यायमा हेऱ्यो भनेदेखिलाई नि बिहामा नि दाखरस सिद्धियो, टेन्सन भयो। मरियमले यीशुको आमाले के भन्दैछ, हेर दाखरस सिद्धियो है नानी, मेरो बेला आइसकेको छैन। तर एकछिनमा के गर्दैछ, 6वटा घ्याम्पामा फेरि पनि पानी हाल्न लगायो। त्यो पानी के भयो भन्नुहोस् त? हजुर हजुर, दाखरस भयो, स्प्राइट भएन है हजुर, दाखरस भयो। जे चाहेको थिएँ नि त्यही कुरा नि खाँचोलाई पुरा गर्नुभयो। म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, टुमटुम किन चाहिँ हामी अगाडि बढ्नु सक्दैनौँ हाम्रो जीवनको नि खानेकुरामा? अनि त्यही खानेकुराले नै आज झुट बोल्छ, त्यही खानेकुराले नि भेटी चोर्छ, त्यही खानेकुराले गर्दाखेरि टाइट दिनेले दिँदैन। के भन्छ, अब मलाई चाहेको छ, प्रभुलाई बुझ्नुहुन्छ नि अन्त प्रभु। चर्च सुन्नुहोस्, जुन दिन प्रभुलाई तपाईँलाई दिने कुरालाई दिनुहुन्छ नि, उहाँलाई मान अनि सम्मान गर्नुहुन्छ नि, तपाईँको जीवनलाई नि उहाँले देखरेख गर्नुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। दोस्रो कुरा खानेकुरा, मलाई समय छैन, म सच्चो अगाडि बढ्दैछु। तेस्रो कुरा, चर्च त्यो ठाउँमा उभिनुपर्छ। हरेक प्राकृतिक कुरालाई नि प्रभुले अख्तियार दिइसकेको छ, वा तपाईँले मेरो जीवनमा प्रभुले नि त्यो सम्पूर्ण कुरालाई कमाइसकेको छ, प्राकृतिक कुरालाई, नेचरको कुरालाई। अब यो नेचरको कुरा गर्दै गर्दाखेरि नि म एकछिन पल्टाउनुहोस् त, त्यहाँदेखि त मैले बोलेको कुरा बुझ्छ न, अब तपाईँले कुरा बुझ्दैन फेरि। यो मान्छेले के के भन्दैछ भन्ने हुन्छ अहिले तपाईँलाई फेरि। यहोशूको किताब त्यसको 10 अध्याय, book of Joshua chapter 10 verses 12 and 13, 12 अनि 13 पद यहोशूको किताब। बाइबल ल्याउनु भएको छ? थुप्रोको त बाइबलै देखेको छैन हातमा, तपाईँहरू भयङ्कर मियाै होला बाइबल त सबै यहाँ लेखेकोले हृदयको पार्टीमा राम्रो हो। यसो लेखेको छ, परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातमा सुम्पिदिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोनमाथि, हे चन्द्र तँलाई अथेलोनको बेसीमाथि अडिरह, जति शत्रुहरूमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामे। यो कुरा उल्लेख यासरको पुस्तक पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। आमेन। यहोशूले नि लडन त लड्दैछ। यहोशू त एउटा सिम्पल मान्छे हो नि। यहोशूले के भन्दैछ, ए सूर्य त रोकी, मेरो काम नसकिन्जेलसम्म या मेरो विजय नआइजेलसम्म सूर्यलाई के भन्दैछ, रोकी। अब यहाँ हेर्नुहोस् एकछिन, मलाई प्लिज यहाँ हेर्नुहोस्। अब तपाईँ टेन्स भयो सबजना, मलाई हेर्नुहोस्। एउटा मान्छे पृथ्वीमा छ, मै जस्तो त हो यहोशू। एउटा मान्छे पृथ्वीमा छ, घाम के हो? प्लानेट हो। त्यो प्लानेटलाई के गर्दैछ? रोकी भन्दैछ। अर्थदेखि सनको दूरी कति छ मैले बिर्सेँ, थाहा छैन। अहिले गुगल गऱ्यो भने चाहिँ निक्लियो होला। कति होला गुगल गर्नेले छिट्टो भन्नुहोस् त, कति किलोमिटर छ? हजुर, त्यति चाहिँ अब एकछिन मैले भन्नु चाहेको चाहिँ यति हो। त्यति चाहिँ यहाँ बसेको एउटा केटाले के भन्छ, ए घाम रोकी त, घामले पनि सुनेछ। राम्रो सुन्नुहोस्, घामले सुन्यो त्यहाँनिर? हजुर, जुनले सुन्यो? तपाईँ टेन्सन भयो फेरि, खै तपाईँको बाइबलमा लेखेको छ, त्यही कारण त बाइबलको भर्स पढाएको त, मैले गोजीबाट भनेको होइन। रोक्यो? आमाहरू रोकेछ? दाजुभाइहरू रोकेछ? हजुर, कति किलोमिटर थिएछ? हजुर, 149.6 मिलियन किलोमिटर। अब त्यो त हिसाबै नगरौँ, संसार पनि कति चक्कर लाउँदाखेरि पनि भ्याउँदैन। यहाँ हेर्नुहोस्, that mean impossible possible भयो, असम्भव सम्भव भयो। यहाँ सुन्नुहोस्, कसले बोल्दाखेरि, कसले बोल्दाखेरि? हजुर, यहोशूले बोल्दाखेरि, परमेश्वरको छोराले बोल्दाखेरि नि हरेक कुरा सृष्टिले पनि कुरालाई सुन्नु थाल्छ। लौकिक संसारबाट अलौकिक कुराको फैसला गर्दाखेरि यस पृथ्वीमा घटनाहरू घट्न थाल्छ अनि देखा पर्छ। आमेन, आमेन। सुन्नुहोस् है, ख्रीष्टले नि, परमेश्वरले नि जब मान्छेलाई बनाउनु भयो, सम्पूर्ण अख्तियार नि मान्छेलाई दिएको। राम्रो सुन्नुहोस् आज, किन चाहिँ यो घाम र जुन रोक्यो? मान्छेले चाहिँ अख्तियारलाई पाएको छ, अख्तियारलाई। राम्रो बुझ्नुहोस्, आज नि घामको अन्डरमा आएर डढेर किस्सेरो घाम लाग्यो, किस्सर पानी परेको गनगनिनु है, मुड अफ भयो भन्नु भन्दाखेरि चाहिँ नि तपाईँले गर्दै गरेको सेवा भने पानी पऱ्यो भने पानी रोक्न सक्नुहुन्छ, घाम आयो भने घामको कुरालाई बोल्न सक्नुहुन्छ। भन्नु चाहेको कुरा चाहिँ नि तपाईँ बदलाउलाई ल्याउने मान्छे हो। आमेन, आमेन। तपाईँ चाहिँ स्वतन्त्र पार्ने मान्छे हो, तपाईँ चाहिँ विजयलाई ल्याउने मान्छे हो, तपाईँ चाहिँ कसैको बसमा थिचिने मान्छे होइन। प्राकृतिक कुराले तपाईँलाई रोक्नु सक्दैन, तर प्राकृतिक कुरालाई जित्ने अख्तियारी ख्रीष्टले तपाईँले मलाई दिइसकेको छ। चर्च अब उभिकन छ, तपाईँले बुझ्नुपर्ने छ त्यो ठाउँमा तपाईँ पाएको मान्छे आज चिन्नु पर्यो। मैले बोल्दाखेरि चाहिँ यो घटनालाई घट्न सक्छ। मैले बोल्दाखेरि चाहिँ अब फेरि अहिले गर्दैछ नि, फेरि यहाँ उभि त त्यो हाउडे चाहिँ नगर्नुहोस्, नजिस्किनुहोस्। तर जुन दिन तपाईँलाई पर्छ तपाईँले बोल्न थाल्नुहुन्छ नि, पानी रोकिन थाल्छ, आँधी तुफानहरू रोकिन थाल्छ, तपाईँलाई छेकेको बाधाको कुराहरू नि रोकिन थाल्छ। मेरो जीवनमा मैले कति देखेको छु, त्यस्तो छ, भनिरहने समय छैन। कतिचोटि हो मुसलधार पानीले नि सेवकाईमा जानु बाधा हुँदा रोकी भन्दा रोकिएको देखेको छु। सेवकाई वचन बोल्ने बेलामा यस्तो तम्बुमा नि पानी पर्दा पानी रोकी भन्दा रोकेको देखेको छु। सुन्नुहोस् मेरो प्रियहरू, आज तपाईँलाई भन्न चाहेको कुरा चाहिँ नि चर्च, हामी चाहिँ त्यो मान्छे हौँ, हामी चाहिँ त्यो विश्वासी हौँ जसले चाहिँ यो घटनालाई घटाउन सक्छौँ। करार आमेन भन्नुहोस् न। आमेन। जब येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँले नि समुद्रमा आँधी तुफान आउँदा चेलाले के भन्यो, ओ प्रभु उठ्नुहोस्, हामी त नष्ट हुन लाग्यौँ, मर्नु लाग्यौँ। प्रभु उठेर के गर्नुभयो? आँधी तुफानलाई शान्त गरिदिनु भयो। सुन्नुहोस् है, तपाईँ त्यो व्यक्ति बनिनुपर्छ, तपाईँसँग चाहिँ अख्तियार छ। तपाईँलाई रोक्ने बाधा, तपाईँलाई रोक्ने कष्ट, तपाईँसँग चाहिँ अख्तियार छ। येशू ख्रीष्टले आँधीलाई शान्त गर्नुभयो। चेलाहरू छक्क पऱ्यो, कस्तो व्यक्ति, आँधी नि तुफानले नि उसको कुरालाई सुन्दो रहेछ। वास्तवमा नि तपाईँ नि मेरो कुरा चाहिँ आँधी नि तुफानले सुन्छ। आमेन, आमेन, आमेन। ट्राई गरेको जीवनमा? मैले ट्राई गरेको रहेछ। अरूले छाता किनेको होला, अरू चाहिँ छाता किनेको होला। हजुर, पानी नै नपरिकन हामी त छाता किन्छ नि। रेनी सिजन आएछ आफै छाता किनिहाल्छ, प्रभुले बुद्धि दिएको छ। तर यस्तो विश्वास होइन, आज सङ्गतिलाई नै रोक्ने पानीलाई म रोकिन्छु। पहिरोले हाम्रो विश्वासीलाई बगाउनु आँटिसक्यो, आज यो पानीलाई पहिरोलाई रोक्ने अख्तियारलाई म चलाउँछु। सर, जुन दिन नि त्यो लेभलमा तपाईँ उभिनुहुन्छ नि, प्रभुले जल्लै कुरालाई चाहिँ रेस्टोर गरिसकेको छ। उहाँले नि सबै कुरालाई तपाईँ मेरो निम्ति फिर्ता गरिसकेको छ, ल्याइसकेको छ। चर्चले त्यो शक्तिलाई चलाउने व्यक्ति बनिनुपर्छ। करार आमेन भन्नुहोस् न। ओके, अब दुईटा किन छोटो छोटो पारेर चाहिँ म प्रार्थना गर्नु छ। मुर्दाहरू बराइ उठ्छ होइन होला हौ? हजुर, हजुर, उठ्छ हो? उठेको कहाँनिर? कहाँनिर? हजुर, रास रास उठेको छ। ए लाजस पक्का होइन, हाम्रो वरिपरि चर्चतिर उठेको छ। हजुर, उठेको छ। आजसम्म चाहिँ खातै खोलेको छैन, हामी खाता खोलिदिनुपर्छ अब। आमेन, आमेन। येशू ख्रीष्ट यस पृथ्वीमा जब आउनुभयो, येशू ख्रीष्ट नआइकन पनि, सुन्नुहोस् है, येशू ख्रीष्ट नआइकन पनि, राम्रो सुन्नुहोस् आज चर्च मैले जे बोल्दैछु राम्रो बुझ्नुहोस्। येशू ख्रीष्ट नआइकन पनि मुर्दा चाहिँ बौराइ उठ्दै थियो। खासमा एलियाले पनि मुर्दालाई बर उठाएको हो, एलिसाले पनि मुर्दालाई बौरो उठाएको। अब तपाईँलाई मैले भर्स दिन्न, तपाईँ रिसाउँछ मलाई थाहा छ, फेरि म तपाईँलाई भर्स दिन्छु ल, ताकि तपाईँलाई सजिलो पर्छ। एलियाले नि पहिलो राजाको 17:19 पनि मुर्दालाई बौरो उठाएको। बाइबलमा चाहिँ रेकर्डेड घटनालाई देखाउँदैछु, त्यहाँदेखि चाहिँ बोल्छु म। पहिलो राजा 17:19 देखि 22 सम्म पढ्नुहोस्। यहाँनिर के छ? सुनेमी स्त्री होइन, विधवाको छोरा मर्यो सारपतको, अनि त्यो विधवाको छोरालाई अगमवक्ता नि लमतन्न ऊमाथि सुतेर नि उठ्दाखेरि उठ भन्दाखेरि हाक्सिङ काटेर मुर्दा छोरा चाहिँ बौराइ उठेको छ। लामो कुरा म पढिरहने ढिलो हुने रहेछ। यहाँ बौराइ उठ्यो, उठ्यो। तपाईँको बाइबलमा पायो? पास्टर केनित पायो? पास्टर बल्ल सोध्नु पऱ्यो नि। हो राइटै होइन नि पास्टर बाउ? पास्टर केनित नै रहेछ, सोध्दैछु त्यही कारण राइटै अरे। सुन्नुहोस्, ढाँट्दिनँ नि त म अगाडि आएर। यहाँनिर मुर्दा नि चर्च एकछिन त एकछिन हम्काउनु छोड्नुहोस् त। अब यहाँ हेर्नुहोस् त मलाई, मुर्दा त पहिल्यैदेखि नि बौराइ उठ्दै थियो। त्यहाँदेखि एलियाको टाइममा पनि बौरा उठ्यो, एलिसाको टाइममा पनि बौरा उठ्यो। दोस्रो राजाको किताब 4 अध्यायको नि 32 देखि 34 सम्म हेऱ्यो नि, सुनेमी स्त्रीको छोरा मरेको छ। एलिसाले के गर्यो? आइकन उसलाई फेरि मुर्दाबाट बौरो उठाएको छ। एलियाले पनि बौरो उठायो, एलिसाले पनि बौरो उठायो। त्यहाँदेखि उता एलिसाको हड्डीले फेरि मरेको डेड बडीमा छुँदाखेरि त्यहाँ पनि बौरो उठेको छ फेरि। भनेपछि नि अभिषेकमा जिउने मान्छे चाहिँ पहिला शक्तिशाली थियो। राम्रो कुरा बुझ्नुहोस् है। त्यहाँ पनि मुर्दा मान्छे बौरो उठेको छ। अब म डल्लै कुरा भनिरहँदा कहिले सक्नु फेरि पाठलाई। त्यहाँदेखि बिचमा चाहिँ नि बौरा उठेको घटना छैन बाइबलमा, हरायो फेरि मान्छेले। जब येशू ख्रीष्ट आउनु भयो नि, फेरि येशू ख्रीष्टले त्यो हराएको कुरालाई फेरि पनि रेस्टोर गरिदिनु भयो। आमेन, आमेन। येशू ख्रीष्टले नि को कसलाई बौरा उठाइदिनु भने नि, अघि तपाईँले सुन्नुभयो, लाजरसलाई बौरा उठाइदिनु भयो, त्यहाँदेखि विधवाको छोरालाई बौरा उठाइदिनु भयो, याइरसको छोरीलाई बौरा उठाइदिनु भयो। प्रभुले नि बौरा उठाउँदै गए, उठाउँदै गए, उठाउँदै गए, उठाउँदै गए। त्यहाँदेखि येशू ख्रीष्टले के कुरा भन्नुभयो? अब मैले मात्र होइन, तिमीले पनि के गर्छौ? बौरै उठाउँछौ। कसको विषयमा भन्नुभयो हजुर? कसको विषयमा भन्नुभयो? मेरो विषयमा, मेरो विषयमा। सिल्वानस तामाङलाई पनि भन्यो प्रभुले, सिल्वानस मैले मात्रै बौरा उठाउने होइन कि, यहाँ हेर त, मैले उठाएँ, अघिकोले उठायो हो, अब म आउनुभन्दा अगाडि फेरि अब मिलाइदिइहाल्नु पर्यो। पत्रुसले पनि बौरो उठाइदियो। कसलाई भन्नुहोस् त? राइट, तबितालाई बौरो उठाइदियो। पाउलले पनि बौरा उठायो। कसलाई भन्नुहोस् त? युकाइटिसलाई। प्रेरितको किताब सुन्नुहोस् है, उनीहरूको टाइम गयो, उनीहरू छुट्टी भयो, म छु, अब मर्नेहरूलाई बर उठाउने पालो चाहिँ मेरो हो, मेरो हो। हजुर, हामी शोकित परिवारलाई हामी सान्त्वना सेवा दिनु आएको छौँ। अनि शोकित परिवार नरुएको गीतले रुवाइदिन्छ है, त्यो बोल्ने मान्छेले रुवाइदिन्छ। नरुनेहरू सबै रुएको देखेको छु मैले। एक बारको जुनी हो लानु त के छ र, नरुएर बसिरहेको थियो कि छोरछोरी उहाँको रुवाइदियो गीतले। हामी आँसु पुस्ने होइन, रुवाउने गीत चाहिँ पुरा छ हाम्रोमा। राम्रो सुन्नुहोस्, आज म एगेन्स्टमा छुइनँ, म पनि मर्छु, मलाई थाहा छ। यहाँ कोही आएर मलाई बर उठाउँछ कि? हजुर हजुर, तर पनि म एक दिन मर्छु, मलाई यो पनि थाहा छ। मृत्यु मानिसको भाग हो, तर नि अकाल मृत्यु चाहिँ परमेश्वरको योजना होइन। अकाल मृत्यु चाहिँ परमेश्वरको योजना होइन। येशू ख्रीष्टले यहाँनिर मुर्दालाई के गरिदिनु भयो? बर उठाउनु भयो। अनि प्रभुले के भन्नुभएको छ? अब म तपाईँलाई पढ, अब यो चाहिँ तपाईँले सबले पढ्नुपर्छ। फेरि
उसले त गर्यो नि अन्त, ऊ त परमेश्वरको पुत्र थियो
भन्छ फेरि तपाईँले, मलाई थाहा छ। मत्तीको किताब त्यसको 10 अध्याय 8-9 पढ्न चाहन्छु। 8 पढौँ, 9 नपढौँ, टाइम बचाउँ। Matthew chapter 10 verse 8। बिरामीहरूलाई निको पार। कसलाई भनेको होला है? हजुर, होइन होला, चेलाहरूलाई भनेको।
आजकल अनुवाद गर्नेले के भन्छ भने आफूले सकेन के भन्छ, त्यो त उनीहरूलाई होइन नि, हामीलाई होइन नि, प्रिय प्रिय प्रिय। सुन्नुहोस्, यस्तो सेवकदेखि चाहिँ जोगिनुहोस् मेरो प्रियहरू। आज नि मैले मात्र जाति पार्ने होइन, तपाईँ सबैले नि रोगीलाई जाति पार्ने अख्तियार छ, तपाईँ सबैलाई, तपाईँ सबैलाई। तर यहाँ पनि पक्षपातलाई देख्छु म। मेरो टिम तल झर्छ, लाइन चाहिँ मेरै अगाडि मात्रै बेसी उभिएको हुन्छ। अन्त हाम्रो पास्टर बरहरू बेसी लाइन लागिहाल्छ पछाडि। किन भन्नुहोस् त, पास्टर भएर यसो बसेको हुन्छ कि तपाईँ यसो नि मेरोपट्टि टाउको लिएर आइहाल्छ। अन्त फेरि म र साधुजी छ भने के हुन्छ, फेरि म साइड लाग्नुपर्छ, फेरि साधुजीकोमा आउँछ। के हो भन्नुहोस् त, बेहोरा मान्छेको ऊभन्दा ऊ शक्तिशाली होला, ऊभन्दा शक्तिशाली होला। किन भन्नुहोस् त, अघिल्लो दिनमा हामी त्यस्तो ठाउँबाट आएको हो नि त। त्यो मेन्टालिटी नै अहिलेसम्म ब्रेक भएको छैन। सुन्नुहोस्, चङ्गाई गर्ने अख्तियार चाहिँ सबैलाई दिएको हो। तपाईँले सबले अख्तियारलाई चलाउन सक्छ। यो चाहिँ तपाईँको चोइस हो। कतिजनाले चाहिँ फेरि वरदानलाई मागेको छ। चङ्गाई वरदान पनि गिफ्ट पनि हो। फेरि मैले गिफ्ट पाउनु सकेको छुइनँ किनभने तपाईँ कन्फ्युज हुन्छ भनेर। कसैले चाहिँ पर्टिकुलर वरदानलाई माग्छ पनि, प्रभु मलाई यो गिफ्ट दिनुहोस्, अनि त्यो चाहिँ माग्दाखेरि पाएको हो। तर यो चाहिँ तपाईँलाई प्रभुले दिएको हो। फेरि कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई 500 रुपियाँ दिएको थियो, प्रभु आपालाई 500 रुपियाँ दिएको थियो, सबजनालाई बाँडेर, अनि फेरि कान्छा छोरालाई आएछ, आपा, आपाले के अझ 500 रुपियाँ दिनु नि, अन्त आपाले फेरि 500, उसको चाहिँ 1000 भयो। कुरा बुझ्नुभयो? तर 500 रुपियाँ चाहिँ तपाईँकोमा छ है। चङ्गाइको गिफ्ट चाहिँ छ तपाईँकोमा। चर्च चङ्गाइको गिफ्टलाई चलाउनु सक्नुपर्छ। करार आमेन भन्नुहोस् न। वरदान उसले माग्यो, प्रभुले गिफ्ट दिनुभयो। उसलाई माग्नेलाई दिन्छ, त्यो चाहिँ नमाग्नेलाई होइन। तपाईँले माग्नुभयो भने त्यो कुरा पनि पाउनुहुन्छ। म त्यता गएर तपाईँलाई बेसी भनिरहँदिनँ, तर एउटा कुरा बताउन चाहन्छु। आज तपाईँले त्यो कुरालाई नि तपाईँ भित्र भएको कुरालाई चलाउनु भयो भने अहिले नै तपाईँ निको हुन थाल्छ। करार आमेन भन्नुहोस् न। बिरामीलाई निको पार, मरेकोलाई जीवित पार। मेरो बाइबलमा चाहिँ रङ लेखेको रहेछ, तपाईँकोमा राइट लेखेको होला। के लेखेको रहेछ तपाईँको बाइबलमा? हजुर पास्टर केनी एकताल जोडले पढिदिनुहोस् त भाइ। इङ्ग्लिस बाइबल हो केनिथको, पढिदिनुहोस् ल। रेज the dead भयो, हुन्छ, thank you pastor भाइ। रेज the dead, मरेकोलाई के गर? हजुर हामी त मरेकोमा जान्छ चिनी चियापत्ती बोकेर जान्छ, पेप्सीहरू बोकिन लिफामा 1000 हालेर, हो क्या भन्नुहोस् त? चर्च हामी त उल्टा कसले सिकाए सिकाए यस्तो, त्यो त हुँदै हो भने त त्यो पनि दिनु पऱ्यो नि। तर पहिला चाहिँ एकताल प्रार्थना गर्नुहोस् न, कमसेकम उठोस् भनिकन गर्नुभएको। आजदेखि एकताल चाहिँ नि मुर्दालाई नै प्रार्थना गर्नुहोस्, उठ भनिकन। सुन्नुहोस् है, म त ट्राई गर्दैछु, उठेको छैन, अनेस्ट भन्छु, उठेको छैन, तर छोडेको छुइनँ। हुन त एकैताल मौका पाएको एउटा छोरीलाई मैले जोड प्रार्थना गरेँ, उठेन। त्यहाँदेखि प्रभुले मलाई भन्यो, होइन, त्यो छोरीलाई मैले दर्शनमा देखेँ, त्यति नै बेला प्रार्थना गरिरहेको थिएँ। अनि प्रभुले भन्यो भने यो त आउनु मानेको छैन। अनि त्यो छोरीलाई चाहिँ प्रभुको हातमा रहेछ। अनि त्यो छोरीले मलाई यसो भन्यो, मलाई आपा भन्थ्यो भने, आपा म आउँदिनँ, यो शरीरमा चाहिँ मलाई पुरा दुख्छ। त्यति नै बेला मैले आँखा खोलेँ भने प्रभु भयो। त्यो फ्यामिलीलाई डल्लै बोलाएर मैले भने, यो नानीलाई चाहिँ अहिले मैले स्वर्गमा यसरी देखेको थिएँ प्रभुसँग, अनि यो नानीले चाहिँ यसो भन्यो, फर्केर आउँदिनँ भनेको छ। सुन्नुहोस्, कष्टमय शरीरमा फर्केर आउँदैन। म एउटा मान्छेको कुरालाई सोच्दैछु, एउटा सेवक, क्या थियो उसको बुढीको नाम, के पो हो, स्मिथ विगल्सवर्थ। त्यो मान्छेले नि 1902 या 5मा एक्ज्याक्ट मलाई याद छैन, उहिलेको किताब पढेको थिएँ, बिर्सिसके पनि। त्यो मान्छे एक दिन प्रचारमा जान्छ, आफ्नो बुढी मर्छ। आउँदाखेरि त इङ्ल्यान्डमा त पुरै है चर्चको विश्वासीले घेरिरहेको हुन्छ। उसले के भन्छ, प्लिज तपाईँ जानुहोस्, हामीलाई मात्रै छोडिदिनुहोस्, अब हाम्रो भए त बाँधेर राख्थ्यो होला। नेपालीहरू चाहिँ त्यसो हुन्छ नि, उसलाई सक लागेको छ, पग्ला भयो कि उसलाई अर्को कुरामा थुनिदिनुहोस्।
यता डेड बडी लान्थ्यो होला फेरि, तर उसलाई राखिदियो। उसले रातभरि प्रार्थना गर्छ, अन्त उसको बुढी क्याथरिन बौराइ उठ्छ। अनि उसले नि आफ्नो बुढालाई के भनेको छ भन्नुहोस् त, स्मिथ किन मलाई बोलायो यो शरीरमा? म चाहिँ यस्तो अनन्त ठाउँमा थिएँ जहाँ चाहिँ दुखाइ पीडा थिएन, तर तिमीले यो शरीरमा बोलाउने बित्तिकै मलाई यति साह्रो दुखिरहेको छ। अनि बिहान 5 बजीतिर त्यो व्यक्तिले भन्छ, म तिमीलाई रिलिज गर्छु, तिमी जाऊ नदुख्ने महिमाको शरीरलाई लिकन। अनि एकछिनमा फेरि पनि उसको बुढी फेरि मर्छ। शक्तिशाली घटना सुन्नुहोस् है। तर कतिजनाहरू चाहिँ नि दौडलाई पुरा नगरेको जवानहरू त उठ्नु पनि पऱ्यो नि त। आमेन, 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 आमेन। सुन्नुहोस्, यसकारण नि प्रार्थना गर्नुहोस्। बाइबलले के भनेको छ? मुर्दालाई के गर? उठ्छ। प्रभुको इच्छा भएन होइन, उठाऊ भनेर अख्तियार दिएको। तपाईँले अख्तियार त चलाउनुहोस् न, पुरा गर्नु र नगर्नु चाहिँ स्वर्गीयको फैसला हो, तर तपाईँले आफ्नो जिम्मालाई पुरा गर्नुपर्ने हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। जीवन दिनु र लिनु त उहाँको फैसला हो, तर हामी चाहिँ उहाँको वचनलाई पालन गर्ने व्यक्ति बनिनुपर्छ। करार आमेन भन्नुहोस् न। म डेभिड होगेन भन्ने मान्छेलाई चिन्छु। त्यो मान्छे जहिले पनि हात देखाएर के भन्छ भन्नुहोस् त? यही हात हो, उहाँको दाहिने हात देखाएर यसो भन्छ, यही हात हो, मैले 35 जना मुर्दालाई छुँदाखेरि बौराइ उठेका छ। यही हात चाहिँ हाम्रो चाहिँ सुर्ती बिँडी के के खाएर होला, केही पनि हुँदैन। यही हात हो चोरेर होला है, यही हात हो जवान भाइहरू मास्टरबेसन गरेर होला, यो हात चाहिँ काम नलाग्ने भएको छ। तर यही हात हो छोरी मुर्दालाई बौरा उठाउने। आज नि त्यो महिमाको निम्ति नि तपाईँ र म खडा हुनुपर्छ चर्च। हजुर, सुर्ती मोलेर त अन्त त्यहाँदेखि है चुइङम खाएर आउँछ, कसलाई लाटा बनाएको? हजुर, कसलाई लाटा बनाएको? आफै दूर भएको नि। सुन्नुहोस् मेरो प्रियहरू, चर्च फर्केर आउनुपर्छ त्यो ठाउँमा। त्यो मान्छेले 35 जना मुर्दा बर उठायो भन्दा हामी पनि उठाउन सक्छौँ नि त हौ, के सक्दैनौँ? जुन दिन नि चर्च मुर्दा नि चर्चभित्र बर उठ्न थाल्छ नि, अन्य जातिहरू चर्चभित्र कुदेर आउँछ। उनीहरूले विश्वास गर्छ, भन्छ तिम्रो येशू चाहिँ जिउँदो रहेछ। शद्रक मेशक अबेदनगो बोल्दै गर्दाखेरि आगोको भट्टीले पोलेन नि, के भन्यो नबुकदनेजर राजाले? यिनीहरूको परमेश्वर चाहिँ जिउँदो परमेश्वर रहेछ, दानियलको परमेश्वर जिउँदो रहेछ, युसुफको परमेश्वर जिउँदो रहेछ। कति बेला भयो भन्नुहोस् त? उनीहरूले कष्टमा नि प्रभुको विजयको कुरालाई देखा पारे। अब नि त्यो विजय देखा पऱ्यो भने नि राष्ट्र राष्ट्र परिवर्तन हुन्छ। करार आमेन भन्नुहोस् न। आज किन मान्छे नआएको भन्नुहोस् न? हाम्रै बेसी बिमार छ, भ्यालर कुद्ने हाम्रैहरू त हुन्छ। यति बेला सिजन लागेको छ सन् ओह्रालो है, प्रार्थना गरिदियो होला, भ्यालर जाँदैछु, कोही ट्रेनको अनि बोर्डिङ पास हालेर खिचेको हुन्छ। के सिकेछ हाम्रोहरूले? बोर्डिङ पास खिच्ने बानी छ तपाईँको? हजुर, अनि के गर्छ बोर्डिङ पास खिचेर खै कहीँ गएको जस्तो, मुनमा गएको भन्नु है भन्नु, उही पर गएको फेरि। सुन्नुहोस् है, त्योभन्दा बढ्ता त नि तपाईँको जीवनको अख्तियारलाई चिनौ न। जो कुरा चाहिँ ख्रिस्टले रेस्टोर गरेको छ, चर्चले जब चलाउँछ महिमाको कुरा देखा पर्छ। करार आमेन भन्नुहोस् न। के भनेको छ? कुष्ठरोगीलाई निको पार, लेप्रोसीलाई नि क्योर गर भनेको छ, हिल गर भनेको छ। कुष्ठरोगी लेप्रोसी हो। त्यहाँदेखि के भनेको छ? भूतलाई के गर? हजुर, बोका बोका विश्वासीहरू, पल्टनलाई बोका, 12-15वटालाई बोका। हजुर, के भनेको छ? निकाला। चर्च आज नि प्रभुले जुन अख्तियारलाई दिए नि त्यो अख्तियारलाई चलाउने, त्यो अख्तियारलाई नै पालन गर्ने समयभित्र अब हामी छिरेका छौँ। आमेन। अन्तिम पाँचौँ बुँदालाई सेयर गर्दैछु। अन्तिम बुँदा चाहिँ के हो याद छ? चङ्गाईलाई प्रभुले रेस्टोर गर्नुभएको छ। करार आमेन भन्नुहोस् न। चङ्गाई अघिल्लो दिनमा नि हुँदै थियो, हराएको थियो, अनि के अरे को को आयो संसारमा पुरा विद्वानहरू जन्मियो। अनि त्यो विद्वानहरूले के भन्यो भन्नुहोस् त? अब चङ्गाई हुँदैन। त्यहाँदेखि फेरि अलिक रिस उठ्यो भने के भन्छ भन्नुहोस् त? फेरि उनीहरूले त्यस्तो भए त हस्पिटल गएर हस्पिटलहरू बन्द गरिदिएर खाली गरिदिनु नि। त्यो चाहिँ प्रभुको विल हो, त्यो चाहिँ प्रभुको इच्छा हो, प्रभुको इच्छा हो। तर विश्वासीले दिएको अख्तियार चाहिँ तपाईँले मैले चलाउनु छोड्नु हुँदैन। त्यस्तो शिक्षा सुन्दाखेरि ए हाँस्दै क्रिटिसाइज गर्दा बोल्छ चङ्गाई चाहिँ हुँदैन। तपाईँ बुझिहाल्यो, ऊ यीशु हो, चर्च राम्रो बुझ्नुहोस्। तपाईँ मान्छेको पछाडि कुद्ने मान्छे आज इन्फ्लुएन्स चाहिँ मान्छेसँग भएको छ। तपाईँको परमेश्वरको ज्ञान, वचनको ज्ञान नहुँदाखेरि, वचनको ज्ञान नहुँदा चाहिँ के भयो? मान्छे हिजो यहाँनिर चङ्गै भयो, यहाँनिर चङ्गै हुनेलाई हात उठाइदिन्छ प्लिज। हजुर, अन्त भएछ त, अन्त चङ्गै त सक्यो भन्थ्यो त। अन्त सुन्नुहोस् है, एउटा व्यक्तिले बोल्दाखेरि नि चुप लागेर नबस्नुहोस्। तपाईँले कसको कुरालाई पत्याउने? मेरो कुरा नपत्याउनुहोस्, तपाईँले परमेश्वरको वचनलाई पत्याउनु पर्ने हुन्छ। वचन चाहिँ सबैभन्दा माथि छ। वचन, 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 वर्ड अफ गड। वचनमा तपाईँले पत्याउन थाल्नुहुन्छ भने वचनले के भनेको छ? तैँले भूतहरूलाई निकाल्छस्, तैँले सित्तैमा पाइस्, सित्तैमा दे। हामीले पैसा लियौँ, क्यान्सर हिलिने 1 लाख, त्यसो क्याम्पमा जान्थ्यो तिम्रो, यहाँ हामीलाई यहाँ अड्याएर राख, 50,000मा प्रार्थना गरिदिन्छु भने। हजुर, ब्रेन ट्युमर त्यत्रो ट्रिटमेन्टले तिमी जाति हुँदैन, तिमीलाई 20,000 लिन्छु म, अलिक गरिब पनि रहेछ भने भनेन। फ्रीमा प्राप्त, फ्रीमा प्राप्त। किन भनेको याद छ? सित्तैमा पायौ, सित्तैमा देऊ। यो फ्री गिफ्ट हो, free gift, free gift. Sir सुन्नुहोस् न, फ्री गिफ्ट, सित्तैमा। त्यसै पाएको भन्छ नि, त्यसै पाएको। आज त्यसै पाएकोलाई त चलाउन हौ चर्च, त्यसै पाएकोलाई त चलाउन। आमेन। आँखा बन्द गरौँ। जस्तै रोगी पनि ख्रीष्टले निको पारेको हो, जस्तै रोगी पनि निको हुन्छ। आमेन।